नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। उपनिर्वाचनको तयारी तीव्र गतिमा सुरु भएको छ। आज प्रतिस्पर्धीहरूले उम्मेदवारी दर्ता गरेका छन् र प्रतिस्पर्धा यसपटकको इलाम र बझाङको उपनिर्वाचन निकै नै रोचक देखिने भएको छ। प्रतिस्पर्धामा सत्ता पक्षधरहरू नै एक आपसमा प्रतिस्पर्धी भएर देखा परेका छन् र इलाममा भने नेकपा माओवादी केन्द्रले नेकपा एमालेका उम्मेद्वारलाई साथ दिने घोषणा गरेका छन् भनेदेखि बझाङमा भने सबै सत्तारूढ दलहरू प्रतिस्पर्धामा उत्रिएका छन् र त्योसँगै प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस पनि मैदानमा छ। यसपटकको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो यसपटकको निर्वाचन चाहिँ लोकप्रियताको मापन हुने भनेर यतिखेर प्रचार प्रसारलाई निकै नै तीव्रता दिइरहेको छ। त्यसकारण इलाम र बझाङको उपनिर्वाचन निकै नै रोचक साबित हुने देखिएको छ। निर्वाचनमा प्रतिस्पर्धा छ। प्रतिस्पर्धामा एक अर्कालाई आक्षेप नलगाउने भने पनि दलले एक अर्कालाई आक्षेप लगाउने क्रम सुरु भएको छ। त्यसकारण यसपटकको निर्वाचनको परिणाम निकै रोचक हुने देखिएको छ। संसदमा पनि उस्तै खालको अवस्था छ। संसद भाँडमैलो जस्तो देखिएको छ र सत्ता समीकरण परिवर्तन भएसँगै सत्तारूढ दलबाट विपक्षमा पुगेको नेपाली कांग्रेस सत्तारूढ दल र विशेष गरी उप तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध आक्रामक रूपमा देखिसके पछाडि सहकारीको विषयमा यो विषय कसरी टुङ्गिन्छ धेरैको चासोको विषय बनेको छ। किनकि यो विषय यतिखेर उपनिर्वाचनमा पनि सत्तारूढ दल बाहिर प्रतिपक्षमा पुगेको नेपाली कङ्ग्रेसले यही विषयलाई बढी जोड दिइरहेको छ। त्यसकारण सहकारीको विषय पनि यतिखेर राजनीतिमा मूल विषय बनेको छ र सत्ता परिवर्तन भएसँगै समीकरण फेरबदल भएसँगै प्रदेशमा पनि त्यस्तै खालको हालत देखिएको छ। कर्णालीदेखि लुम्बिनी हुँदै कोशीमा के हुन्छ भन्ने पनि धेरैको चासो देखिएको छ। मुलुकको मूल राजनीति अहिले यस्तै खालको छ। मुलुकको अर्थतन्त्र अत्यन्तै गम्भीरतातर्फ उन्मुख भएको छ। आजकै मात्र रिपोर्ट हेर्दाखेरि देशभर नै 50% व्यावसायिक सटरहरू बन्द भएका छन् र त्यही क्रममा युवाहरू बाहिरिरहेका छन्। मुलुकको ठ्याक्कै अवस्था यो छ। संसद ठ्याक्कै संसद जस्तो छैन, सरकार ठ्याक्कै सरकार जस्तो छैन, न्यायालय ठ्याक्कै न्यायालय जस्तो छैन र आम मानिसमा त्यो खालको निराशा देखिएको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री सांसद नागिना यादव। यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता माया प्रसाद शर्मा। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अर्थ राजनीतिक विश्लेषक डाक्टर गोपाल भट्ट। यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्ग आज इलाम र बझाङको उपनिर्वाचनको मनोनयन भएको छ। प्रतिस्पर्धीहरू सडकमा आइपुगेका छन्, मैदानमा छन्। इलाममा युवाहरू नै बढी देखिएका छन्, स्वतन्त्रहरू पनि छन्। के आउला परिणाम कस्तो हुन्छ? कांग्रेस त अब एक्लै पो प्रतिस्पर्धा गर्नुपर्ने बाध्यात्मक अवस्थामा पुग्यो। अब त विशेष गरी माओवादीले छोड्यो साथ निर्वाचनमा। के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्त विषयमा प्रवेश गर्छु।
हेर्नुहोस्, नेपाली कांग्रेस एक्लै भएकै होइन। नेपाली काङ्ग्रेसलाई कसैको पनि साथ चाहिँदैन। अब समय परिस्थितिले गठबन्धनमा गयो होला, जुन राजनीति अस्थिरताको कारण थियो हैन। यहाँ 2/3 बहुमत लिँदाखेरि पनि के अरे पार्लियामेन्ट डिजल्भ भएकै हो।
मैले भन्न खोजेको दुई चारवटा इलेक्सन निर्वाचन चाहिँ गठबन्धनमा लडेको हुनाले यतिखेर एक्लै प्रतिस्पर्धा गर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ भन्ने मेरो प्रश्न हो।
दुई चारवटा इलेक्सन लडेकै छैन, यो इलेक्सन मात्रै हो गठबन्धनमा।
यसभन्दा अगाडि पनि स्थानीय तहहरूमा लडेकै हो नि,
स्थानीयमा सबै ठाउँमा भएको छैन, केही ठाउँमा मात्रै भएको छ।
जहाँ जहाँ भए पनि महत्त्वपूर्ण रूपमा ठाउँमा भएकै हो।
मधेस प्रदेशमा स्थानीय तहमा गठबन्धन भएको छैन।
मधेस प्रदेशमा
यस, त्यहाँ पनि फर्स्ट के अरे पार्टीको रूपमा नेपाली कांग्रेस नै स्थापित भएको हो। र अहिलेको अवस्थामा चाहिँ जुन अहिले नेपाली कांग्रेस एक्लै लडेको हो, नेपाली कांग्रेस लड्नै पर्छ एक्लै, किनभने यो एट्याचमेन्ट र डिट्याच
सक्छ कङ्ग्रेसले एक्लै प्रतिस्पर्धा गर्न?
किन सक्दैन? नेपाली काङ्ग्रेसको आफ्नो राजनीतिक दर्शन छ, आइडियोलोजी छ। जोसँग आइडियोलोजी छ, दर्शन छ, त्यो पार्टीले लड्न सक्दैन।
बीपीको विचारबाट विचलित भएको कांग्रेस एक्लै प्रतिस्पर्धा गर्न सक्दैन।
जसलाई सम्बोधन, सुन्नुहोस् न, जसले नेपालको संविधान र व्यवस्थालाई सम्बोधन गर्छ त्यसको दर्शनले नेपाली काङ्ग्रेसको
बीपीको विचारबाट विचलित भएको, प्रचण्डको विचारमा पुगेको, सामिप्यता त्यहाँ गाँसेको काङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुग्यो। यो काङ्ग्रेसका नेता कार्यकर्ताले भनेको महासमिति बैठकमा हामीले सुनेको
भनेको छैन त्यसरी चाहिँ होइन। एक्लै लड्नुपर्छ भन्ने मास आवाज आएको छ नि महासमितिमा।
दुई थरी आवाज आएको छ।
केन्द्रीय कार्य समितिको बैठक हुँदाखेरि पनि धेरैको आवाज चाहिँ एक्लै लड्नुपर्छ भन्ने नै थियो,
संस्थापन पक्षको त्यो थिएन, संस्थापन इतर पक्षको त्यो थियो।
तर यस्तो थियो, त्यहाँनिर पनि समस्या थियो। अब राजनीति अस्थिरताले गर्दाखेरि अब गठबन्धनमै जम्न त, किनभने गठबन्धनमा सरकार बनेको थियो, पार्लियामेन्ट डिजल्भ भइसकेपछि त गठबन्धन भएरै नै सरकार बन्यो र जनताप्रति उत्तरदायी हुनुपर्छ, नेपालको पोलिटिक्सलाई चाहिँ के अरे स्टेबल बनाउनुपर्छ। यसले सबै सेक्टरलाई हानेको छ, जसले अब सबै नीतिको नेता राजनीति नै हो होइन।
हो।
अब त्यसमा त्यो नीतिले सबै नीतिलाई डिराइभ गर्छ, लिड गर्छ भनेपछि यो स्टेबल हुन सकेन भने त देश त अगाडि बढ्न सक्दैन। जसले गर्दा
यो एक्लै एक्लै प्रतिस्पर्धामा गगनले जिते कि शेरबहादुरले जिते?
अब यस्तो फरक हामी
म त पार्टीकै जित र हारको विश्लेषण गर्दैछु आज।
नो पार्टीको त्यहाँ हार र जितको होइन, त्यहाँ विचार हो। नेपाली काङ्ग्रेस के जस्तो भन्छ बहुलवादमा विश्वास राख्ने हो
तर मानिसहरू गगनको जित भनिरहेछन्, एकल प्रतिस्पर्धा गगनको जित, रक्षात्मक अवस्थामा पार्टी सभापति शेरबहादुर देउवा।
होइन, होइन बहुलवादमा विश्वास यस्तो त्यो समयको के माग हुन्छ भन्ने कुरामा भर पर्छ। हेर्नुहोस्, समयको डिफ्रेन्ट, आजको माग के हो भोलि फरक हुनसक्छ होइन। त्यही अनुसार के कुनै दिन चाहिँ गठबन्धनको माग थियो, आज डिट्याचमेन्ट भएको छ हो, जुन चाहिँ आइडियोलोजी नमिलेर भनेर त प्रमाणित त गरियो नि त तथ्यलाई।
हो। समयको माग भन्दा पनि प्रचण्डको माग के छ?
अब मलाई उहाँको मागको कुरासँग मलाई मतलब भएन।
अहिलेको राजनीति त्यहीँ घुमिरहेछ, प्रचण्डको जे माग छ मुलुकको मूल राजनीति त्यहीँ घुमिरहेछ।
हेर्नुहोस्, त्यो त अब राजनीति दलहरूले बुझ्नुपर्ने हो, जनताले बुझ्नुपर्ने हो। किनभने उहाँलाई पनि कति मेन्डेट, सुन्नुहोस् न, मेन्डेट कति दिएको छ भने मेन्डेटले डिफाइन गर्छ नि त्यो कुरा त।
काङ्ग्रेसले बुझ्यो, काङ्ग्रेसले बुझ्यो, काङ्ग्रेसले बुझ्यो।
नि काङ्ग्रेसले त अब बुझेकै हो, नबुझेको होइन। काङ्ग्रेसले बुझेर पनि मेन्डेट पनि पाएकै हो नि काङ्ग्रेसले त।
तर एक थरी मान्छे बल्ल काङ्ग्रेसको चेत खुल्यो भन्दैछन्। म तपाईँसँग आउँछु। एक थरी मान्छे शर्माज्यू, इलामको उपनिर्वाचनमा प्रतिस्पर्धा, एकल प्रतिस्पर्धा गर्ने आँट भएन माओवादी केन्द्रलाई।
हजुर,
सायद यो एक थरी मान्छेले के भनेका छन् भने माओवादी केन्द्रको यो सायद अन्तिम प्रतिस्पर्धा पनि भन्दैछन्, तपाईँलाई छोड्नुभयो त प्रतिस्पर्धा गर्ने एमालेकरण हो।
अलिकता पहिलो तपाईँले उठाएका विषयसँग जाउँ। गठबन्धन सहकार्य कुनै एजेन्डामा हुन्छ, कुनै उद्देश्यमा हुन्छ र लक्ष्यमा हुन्छ। र पहिले पनि ठिकै थियो, म भन्दैछु
इलाममा केपी ओलीसँगको गठबन्धन चाहिँ के को उद्देश्यमा, के को विचारमा?
पहिले पनि भएको कुरा त्यसैसँग छ होइन।
हो।
अब काहीँ संरचनामा आएको फेरबदल र त्यसमा खेलेका भूमिकाहरूले सबैलाई सोच्न बाध्य बनायो। र त्यति बेला पनि मलाई के लाग्छ
सरकारमा रहँदा काङ्ग्रेसले खेलेको भूमिकामा
भन्दाखेरि नेपाली कांग्रेस र माओवादी केन्द्र लगायतका दलहरूको त्यति बेलाको सहकार्य जायज थियो। किनभने राजनीतिमा एउटा इस्युसँग सहकार्य हुने र अर्को इस्युमा अन्तर्विरोध पनि हुन सक्छ,
त्यतिखेर किन जायज थियो भन्दाखेरि केपी ओलीले चेपुमा पारेका थिए, त्यसकारण जायजमा थियो।
त्यो भन्न सकिन्छ, भन्ने तर्कका हिसाबले होइन, विषयका हिसाबले भन्न सकिन्छ।
विचारभन्दा पनि पार्टीको नेतृत्वले चेप भयो।
र अहिले के छ भन्दाखेरि हामीले फेरि सहकार्य फेरबदल भयो, समीकरण फेरबदल भयो।
अलिकता लचिलो देखिए ओली, त्यसकारण फेरि अर्को समीकरण बन्यो।
समीकरण फेरबदल हुने बित्तिकै
किनकि केपी ओलीले भन्नुभएको छ यो गठबन्धन होइन, समीकरण भन्नुहोस् भन्नुभएको छ उहाँले, त्यो आदेश दिनुभएको छ।
समीकरण फेरबदल हुने बित्तिकै
गठबन्धन कहीँ पनि नभन्नु भएको छ तपाईँहरूलाई पनि, एमाले अध्यक्ष केपी शर्मा ओलीले।
यो तपाईँले प्रश्न सोध्ने, हामीले भन्ने होला अलिअलि होइन, सबै तपाईँले भन्नुभयो भने हाम्रो काम त्यति उपयुक्त नहोला होइन।
हो के भन्नुहुन्छ? केपी ओलीले यो गठबन्धन होइन भन्नुभएको छ, के भन्नुहुन्छ?
यो गठबन्धन होइन, सहकार्य हो। गठबन्धन र सहकार्यको विषयको केही अन्तर्विरोध, अन्तर्सम्बन्धहरू निश्चित रूपले हुन्छ। सहकार्य, गठबन्धन, एकता होइन, यिनी आफ्ना उद्देश्यसँग सरोकार राख्ने विषयहरू हुन्। र इलाममा के हुन्छ भन्दाखेरि हामीले सोचेको र बुझेको विषय के हो भने पहिले हामीले नेपाली कांग्रेस र माओवादी केन्द्र, एकीकृत समाजवादीहरू लगायतका एक हुँदाखेरि पनि थोरै झिनोमत छ। त्यति बेला फेरि त्यो झिनोमत भिन्न प्रवृत्त, भिन्न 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 भूमिका पनि हुन्छ।
कङ्ग्रेसको जम्मा 114 को हाराहारीमा छ।
किनभने त्यहाँको अन्तर्विरोधले पनि केही न केही काम गरेका हुन्छ। फेरि एकतिर मान्छे राम्रो लागेन, सहकार्य राम्रो लागेन भने अर्कोतिर एक थरीले हालिदिन्छ। त्यस कारणले पनि त्यसमा अन्तर्विरोध त ठ्याक्कै त्यही भएको कारणले हो भनेर भन्ने पनि होइन।
तर मैले एउटा प्रश्न, मेरो खास प्रश्न चाहिँ के भन्दाखेरि एक थरी मान्छेले माओवादी केन्द्रले अबको इलेक्सनमा प्रतिस्पर्धा गर्न सक्दैन भनिरहेछन् नि, हो तपाईँले इलामबाट छोड्न सुरु गर्नुभयो भनिरहेछन्, के भन्नुहुन्छ?
र सबै कुरा के हुन्छ भन्दाखेरि अहिले हामीले गरेको त्यो मैले त्यहीँ भन्दैछु कि संविधान सभामा महत्त्वपूर्ण भूमिका खेलेको पात्र र उहाँको छोरा, उहाँ दिवंगत भइसकेपछि, छोरा भइसकेपछि अहिले अब फेरि नयाँ समीकरण अनुसार अब कि माओवादी केन्द्रले छोड्नु पर्थ्यो कि एमाले छोड्नु पर्थ्यो, हैन? माओवादी केन्द्रले छोड्यो, त्यहाँ बझाङमा छलफल चलिरहेको छ, पछिसम्म टुङ्गिन्छ।
खोइ त बझाङमा एमाले छोडेन तपाईँहरूलाई?
त्यो त समय छ त, समय छ, छलफल चलिरहेको छ, त्यसलाई
छोड्ला र? छोड्छ ओलीले, छोड्छन् ओलीले।
छलफल चल्दैछ, हैन? त्यो एउटा छ। अर्को माओवादीका बारेमा अहिले नै विश्लेषण गर्न जानेको, सिकेको र उठाउन गरेको कुरा होइन। विगत लामो समयदेखि त्यसका बारेमा विभिन्न ढङ्गका तर्क वितर्क सबै उठेका छन्, त्यसकारण यसलाई अन्यथा मान्ने विषय होइन। तर राजनीतिक भनेको कुरा के चल्छ र के गर्छ होइन, केले देशलाई फाइदा हुन्छ, उपयुक्त हुन्छ र जनताले फाइदा हुन्छ त्यसलाई हेर्ने विषय हो।
तर मान्छेले के भने माधव नेपालले उम्मेदवारी दिए, प्रचण्डले दिन सकेन भनिरहेछन्।
त्यसकारणले अहिलेको सन्दर्भसँग दिन नसक्ने भनेर भन्ने होइन।
अनि हो
एउटा प्रतिस्पर्धामा के हुन्छ भने हार जित होला, होइन, कोही न कोही ठुलो पार्टी होला, कोही सानो होला, कोही होइन त्यहाँ विषय होला। तर माओवादी केन्द्रले एमालेको उम्मेदवारलाई समर्थन गर्दा जित बढी सुनिश्चित हुने नै हुने भयो। त्यसकारण छलफल र बहस र त्यसको निष्कर्षले त्यसलाई हामीले जायज मानेका छौँ।
भनेपछि माओवादीले साथ दिएको उम्मेदवार सुवाङ नेमाङले इलाममा बाजी मार्छन् भन्ने तपाईँहरूको अपेक्षा छ।
त्यसलाई समर्थन गर्नु र भोट हाल्नु भनेको बाजी मार्नकै लागि हो नि त, त्यसलाई विश्वास गरेर हाल्ने न हो।
इलाममा चाहिँ तपाईँले छोड्ने कि नछोड्ने? इलामपछि बझाङमा
बझाङमा हामीले छोड्दैनौँ, बझाङमा छलफल चलिरहेको छ। हाम्रो जनक बुढा त्यहाँको उम्मेदवार हुनुहुन्छ, छलफल निकट छ र नेपाली उसले नेपाल कम्युनिस्ट पार्टी एमाले छोड्नेतिर छलफल छ।
हो, त्यहाँ त माधव कुमार नेपालको उम्मेदवारलाई दिने कुरा छ त चर्चा बजारमा त
अब माधव नेपालले पनि दिनुभयो होला, होइन?
उम्मेदवार दिनुभएको छ, तर उहाँलाई साथ दिने गठबन्धनले भनिरहेछ।
साथ दिएपछि छलफल भयो, निष्कर्ष निस्क्यो भने त्यसलाई ठिकै छ भनेर भनिन्छ।
कति लचिलो माओवादी केन्द्र, कति लचिलो।
माओवादी केन्द्र यो देशका निमित्त बडा लचिलो हुन जान्छ।
तपाईँसँग आउँछु म। डाक्टर साहब के भन्नुहुन्छ यो उपनिर्वाचनको विषयमा? अहिलेको जुन खालको प्रतिस्पर्धा र समीकरण देखिएको छ नि, तपाईँ के देख्नुहुन्छ, अवस्था के होला?
होइन, अब यो नेपालको राजनीतिक विषयमा त अब म त्यति धेरै ठ्याक्कै भनिहाल्ने भन्दा पनि, किनकि यो यति परिवर्तनशील छ अवस्था कि मैले अघि पनि इन्फर्मल रूपमा कुरा गरिराखेको थिएँ, एक घन्टा अगाडि एक घन्टा पछि के हुन्छ भन्ने कुराहरू निश्चित गर्न सकिँदैन। अब उपनिर्वाचनहरू भइरहेका छन्, त्यसले एक किसिमको यसलाई मिनी जनमत पनि भन्न सकिन्छ। हामीले हेर्ने त्यस किसिमले हो। पार्टीहरू स्वाभाविक रूपमा आफ्नो प्रक्रियामा जान्छन्, उम्मेदवार उठाउँछन्, गठबन्धन अथवा पोस्ट प्री गर्छन्, त्यो डेमोक्रेसीमा स्वाभाविक रूपमा हो लिइन्छ। तर मुख्य चासो के हो भन्दाखेरि हामीले यो उपनिर्वाचनमा को को जित्दैछन् को को हार्दैछन् भन्दाखेरि पनि समग्र रूपमा देशको पोलिटिक्स कता गइरहेको छ र देशले राजनीतिक रूपमा स्थायित्व पाइरहेको छ कि छैन। किनकि आफ्टर तपाईँको 2063 पछिकै यो गणतन्त्रात्मक शासन व्यवस्थामा हेर्ने हो भने देशले स्थायित्व नपाएर हाम्रा धेरै चिजहरू यो राजनीतिक रूपमा स्थायित्व नपाएर धेरै चिज अझै हामी ब्याक हुने अवस्थामा पुगिरहेका छौँ। र कतिपय इन्डिकेटरहरू, खास गरी करप्सनका इन्डिकेटरहरू भए, खास गरी तपाईँको यो इकोनोमिक इन्डिकेटरहरू एक दुई वर्ष जति बेला स्थायित्व पायो अलिकति 2-3 वर्ष जस्तो कि अघि
यस्तो छ साहब, मुलुकको मूल राजनीति नथिग्रिसकेसम्म अर्थ राजनीतिको अर्थ रहँदैन।
अर्थ राजनीति हुँदैन। किनकि हामी आर्थिक क्षेत्रमा बोल्ने व्यक्तिहरूले हामीले अथवा काम गर्ने व्यक्तिहरूले हेर्ने भनेको के हो भने को पार्टी सत्तामा छ महत्त्व हुन्छ उसको। जस्तो कि तपाईँको अहिलेकै अवस्थामा पनि भन्ने हो भने देशको संविधानमा जुन कुराहरू लेखिएको छ समाजवाद उन्मुख भनिएको छ, त्यसले अन्तर्राष्ट्रिय जगतमा एउटा प्रभाव परेको छ भन्ने हामीले बुझेका छौँ। कि के प्रभाव परेको?
मैले अलिकति तपाईँसँग आज अर्थ राजनीतिक कुरा गर्न चाहेँ।
हजुर हजुर
यो एकल प्रतिस्पर्धामा जुन देखिएको छ यसमा तपाईँ के देख्नुहुन्छ, कसरी यसलाई विश्लेषण गर्नुहुन्छ? एकल प्रतिस्पर्धामा जान दलहरू बाध्य भए यो पछिल्लो समीकरणबाट।
हुनुपर्छ, हुनुपर्छ, एकल प्रतिस्पर्धा नै हो हुनुपर्ने र एकल प्रतिस्पर्धाबाट बहुमत आउने किसिमको राज्य प्रणाली अथवा निर्वाचन प्रणाली हुनुपर्छ, जुन अहिलेको संविधान र अहिलेको व्यवस्थाले दिएको छैन। It is not allowed. त्यसैले राजनीतिक पार्टीहरू गठबन्धनमा बिफोर या आफ्टर जाने प्रक्रियाहरू चलि नै रहेका छन् र जबसम्म यो चलिरहन्छ तबसम्म अस्थिरता भइ नै रहन्छ यो देशमा। त्यसैले उहाँहरूले पनि सोच्नु हुँदैछ भन्ने जस्तो हामीले सुनेका छौँ यसो पत्र पत्रिकाहरू पढ्दाखेरि। राज्य व्यवस्थामा हो एउटा प्रयास गरियो संविधान सभाबाट संविधान निर्माण गर्ने र एक किसिमको प्रणाली ल्याउने जसले गर्दाखेरि सबै इन्क्लुजिभ हुन्छ भन्ने किसिमबाट यो निर्वाचन प्रणालीहरू बने र अकर्डिङली दलहरू लागे। तर
तर अहिले राजनीतिक दलहरू यो निर्वाचन प्रणालीमाथि नै प्रश्न आफै उठाउन थालेका छन्।
उठाउनु पर्ने बाध्यता भयो किनकि स्थायित्व आएन।
यिनै दलले 72को संविधान बनाए, यिनै दलले निर्वाचन प्रक्रियाको जुन खालको बनाए र यिनै दल फेरि अब यो मुलुकमा चाहिँ अस्थिरताको खास कारण चाहिँ काङ्ग्रेससम्म है, फेरि काङ्ग्रेस माओवादी एमाले सबै नै के भन्न थाल्यो भन्दाखेरि निर्वाचन प्रक्रियामा त्रुटि देखियो, त्यसकारण अस्थिर सरकार, अस्थिर राजनीति।
हो छ हो।
अब के गर्नु पर्ला?
यसैले होइन, यो त्यसैले रिभ्यू गर्नु पऱ्यो नि त। जब जुन चिज बनाउँदाखेरि तपाईँबाट रिजल्टहरू एज एक्सपेक्टेड आएन भने त्यसलाई रिभ्यू गर्ने प्रोभिजन पनि यसै संविधानले दिएको छ। उहाँहरू हुनुहुन्छ, उहाँहरूले थाहा पाउनुभयो कि यो प्रक्रिया कन्टिन्यू हुनेवाला छ। अब जब एउटा पार्टी कहिले पनि, र दोस्रो कुरा जुन इन्क्लुजिभनेस ल्याउने भनिएको थियो त्यो इन्क्लुजिभनेस पनि भनिएको जस्तो भएन। त्यसैले किनकि त्यहाँ पनि आखिर माथिल्लै नेताहरूका र जो भनिएका जो सम्भ्रान्त भनिएको थियो अथवा जसलाई इन्क्लुड गर्न खोजिएको थियो त्यो आएन। त्यसो हो भने के हो भन्दाखेरि रिभ्यू गर्नु पर्यो। रिभ्यू गर्नको लागि उहाँहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरूको पार्लियामेन्टमा गर्न सक्नुहुन्छ, आफ्नो पार्टीमा गर्न सक्नुहुन्छ र गर्नुपर्ने बेला भइसकेको छ। आम जनता
अब निर्वाचन प्रक्रियामा गम्भीरताका साथ सोच्नुपर्ने बेला आइसकेको छ, न त?
हजुर किनकि स्थायी मुख्य कुरा स्थायित्व हो नि। हामीले खोजेको हाम्रो देशको सोभरेन्टी बचोस्। हाम्रो देशमा सोभरेन्टी यस अर्थमा इम्पोर्टेन्ट छ कि इकोनोमिकल्ली जबसम्म तपाईँ साउन्ड हुनुहुन्न, फाइनेन्सियल्ली जबसम्म तपाईँको कन्ट्री साउन्ड हुन्न, तपाईँको सोभरेन्टी पनि हुँदैन। किनकि मैले त्यो अनुभव गरेको छु, हामी त एउटा राज्य व्यवस्थामा काम गरिसकेका मान्छेहरू, र त्यसको लागि सरकार स्थायित्व हुनुपर्छ भन्ने कुरा छिमेकी राष्ट्र भारतले अहिले देखाइसकेको छ। त्यहाँ 2014देखि त्योभन्दा अगाडि यस्तै यस्तै हुन्थ्यो, त्यहाँ पनि धेरै अवस्था थियो, तैपनि अलिअलि घिटघिटी भए पनि स्थायित्व थियो। तर पछि आएर जब स्ट्रङ गभर्मेन्ट आयो त त्यहाँको डेभलपमेन्ट, अहिले मैले भर्खरै भारत घुमेर आएँ र त्यहाँका हरेक ब्युरोक्राटहरूले के भन्छन् त्यहाँको नागरिकले भने नेसन फर्स्ट भन्छन् कि मोदीजीले, त्यहाँको प्रधानमन्त्रीले त्यहाँको पुरै ब्युरोक्रेसीमा जम्मै नेसन फर्स्टको नारा लगाइदिनु भएको छ।
हो, मुलुक पहिला, राष्ट्र पहिला।
कोही मान्छे पर्सनल थिङ्किङ गर्दैनन्, अहिले देशको थिङ्क गर्छन्। किन भन्दाखेरि स्टेबल गभर्मेन्ट र दोस्रो कुरा लिडरसिप। लिडरसिप त्यस्तै यस्तो हुनु पऱ्यो कि निस्वार्थ लिडरसिप, देशलाई हाँक्ने मान्छे कम्तीमा देशको विषयमा सोच्ने त हुनु पऱ्यो नि त, होइन?
छन् त यत्रा नेताहरू छन् हाम्रो मुलुकमा, 62 63को आन्दोलन गरे, 10 वर्षको युद्ध गरे, 72को संविधान लिएर आए, छन् त नेताहरू।
हामीले सुन्दैनौँ। हामीले नेपालमा कुनै पनि पत्र पत्रिका, हामी पत्र पत्रिका पढ्छौँ र सुन्छौँ, यस्तै कठे गफहरू पनि सुन्छौँ।
हो,
हरेक मान्छेको कम्तीमा राजनीतिक नेतृत्वले राष्ट्रको विषयमा सोचेको छ, उहाँ फुर्सद हुन्छ भन्ने कुरा।
भनेपछि अहिलेको नेतृत्वले मुलुक बनाउने सम्भावना तपाईँ देख्नुहुन्न।
हजुर, अब अहिलेको होस् या पछिको नेतृत्व होस् कि यो सिस्टममा आएको प्रब्लम होला, यो हामी पनि त्यसका लागि जिम्मेवार होला।
यो नेतृत्वले
हामी नागरिकहरू कतिको सचेत भएर हामीले गर्दैछौँ। हाम्रो सामाजिक सोसाइटीको, हाम्रो कल्चरको, हाम्रो यो चाहिँ पनि त त्यस्तै छ। नेताजीहरूलाई त्यो सोच्न फुर्सद नै नदिने हाम्रो राजनीतिक यो पब्लिक पनि त्यस्तै छ। नेताजीहरू बिचरा कति बेला सोच्छन्, बिहानैदेखि मैले नेताजीहरूको यसो देख्छु, पशुपतिमा भन्दा ठुलो भिड नेताजीको घरमा हुन्छ।
नेताको दैलोमा हुन्छ, नेताको दैलोमा हुन्छ।
5 बजेदेखि त्यहाँ लाइन लागेको छ अनि तपाईँको 7-8 बजे नेताज्यू बल्ल आउनुहुन्छ। उहाँ त्यो भक्तहरूको पुरा पशुपतिमा बरु कम होला, भक्तहरू त्यहाँ तयार भएर बसेका हुन्छन्। नेताज्यू बिचरा कति बेला उहाँहरूले देशको विषयमा सोच्ने, होइन?
सुन्नु है मान्यज्यूहरू, सुन्नु होला। बुझेका बौद्धिक व्यक्तिहरूले कसरी विश्लेषण गर्दै हुन्छ तपाईँलाई? त्यस्तो अवस्था छ भने ढोकेर झोलेहरूको राजनीतिमा हाबी छ, त्यसकारण मुलुक यसरी सुध्रिनेवाला छैन।
त्यस्तो अवस्था छ। त्यसैले मैले भन्न हजुर त
यो नेतृत्व नसुध्रेसम्म मुलुक बन्दैन। तपाईँ सुध्रिने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, सुध्रिने सम्भावना, अब सम्भावना भनेको त सबै चिजको हुन्छ, किन नहुनु। त्यो यसको लागि कि जनता सुध्रिनु पऱ्यो कि नेता सुध्रिनु पऱ्यो, एक त हुनु पऱ्यो नि त कमसे कि हाई टपमा भएको नेताले जनतालाई सुधार्न लगिजानु पऱ्यो। जस्तो त्यहाँ इन्डियालाई मैले लाग्छ हाम्रै जस्तो कल्चर हो, हाम्रै जस्ता मान्छे हुन्, त्यहाँ पनि हाम्रै जस्ता झोले कार्यकर्ता हुन्।
ठ्याक्कै हाम्रै स्वभाव हो।
तर नेतृत्वले के गर्यो भन्नुहुन्छ भने त्यहाँका मिनिस्टरहरूले भन्दै थिए, हामीलाई प्रधानमन्त्रीले 24 घन्टा सुत्न दिनुहुन्न, हामीलाई पावर पोइन्ट, त्यहाँ मैले सुनेको त्यहाँ प्रधानमन्त्री कहाँ मन्त्रीले पावर पोइन्ट प्रेजेन्टेसन गर्नुपर्छ। ल हेर्नुहोस् त, अब त्यो सचिवले पनि गर्न पाउँदैन, खुद मन्त्री कति काबिल हुनु पर्यो होइन, र मन्त्रीको पुरा ब्युरोक्रेसी कस्तो हुनु पर्यो होइन।
ब्युरोक्रेसी कस्तो हुनु पर्यो? हाम्रो मुलुकको ब्युरोक्रेसी त कमिसनमा कहाँ आउँछ भनेर बसिरहेको हुन्छ। अनि
त्यसैले हो ती चिजहरूलाई अब अल्टिमेटली जान्छ, यो सबै कुराको दोष दुईटामा जान्छ, कि हामी जनता कि हाम्रो नेता, कहीँ न कहीँबाट सुध्रिनु, कि तलबाट सुधार्नु पर्यो, बटम अप एप्रोच भन्छ त्यसलाई, कि माथिबाट सुध्रेर आउनु पर्यो, टप डाउन एप्रोच भन्छ। अब हाम्रो जस्तो देशमा बटमबाट सुध्रिने सम्म हजुर
मैले अलिकति फेरि इलाम लगेँ। इलामको उपनिर्वाचनको परिणामले कस्तो अवस्था आउला, के सङ्केत गर्ला, त्यसपछि मुलुकको राजनीति के होला? अलिकति भविष्यसहितको टिप्पणी गरेँ मैले।
अब यो उपनिर्वाचन भनेको त वास्तवमा एउटा प्रदेशको छ, एउटा संसदको छ, एकजना हो, एकजना तपाईँको जुनसुकै आए भने पनि तात्विक अन्तर केन्द्रमा त हजुर हो, तर त्यसले एउटा चाहिने सङ्केत गर्छ नेताहरू यो राजनीतिप्रति अहिलेको कि अब त्यो क्षेत्र विशेषको पनि छ, फेरि तपाईँको कोशी प्रदेश भनेको छ, त्यहाँ अलिकति त्यस्तै किसिमको पहिचानको आन्दोलनका कुराहरू छन्, स्थायीको सरकारको छ, त्यसैले त्यहाँ धेरै कुराहरू छन्।
तर नेताले 84को हिसाब किताब भनिरहेछन्, 84को हिसाब किताब भनिरहेछन् नेताहरूले। पहिचानको आन्दोलन छ, कोशी प्रदेश स्थायी सरकारको विषय छ, अनि
त्यो क्षेत्रसँग रिलेटेड भएको हुनाले स्पेसिफिक त्यसका आफ्नै तपाईँको कम्पोनेन्टहरू भनौँ न, त्यसका इन्फ्लुएन्सिङ कम्पोनेन्टहरूबाट त्यसले मेसेज देला।
पुरानै दलले बाजी मार्न कि नयाँ भनिएका दलले बाजी मार्नु?
हजुर
त्यसो भए तपाईँलाई के लाग्छ?
होइन, अब यस्तो छ, आम जनताको हिसाबबाट हेर्ने हो भने नैराश्यता छ जनताहरूमा।
मैले अनुमानित प्रश्न सोधेँ। छ,
अब र दोस्रो कुरा के पनि छ भने नैराश्यता छ तर भोटमा रिफ्लेक्ट हुँदैन। दुईवटा कुरा छ नेपालको, यो हेर्नुहोस् क्लियर कुरा छ।
तर अस्ति गएको मङ्सिर निर्वाचन त देखियो त, निराशाको मत अपेक्षामा झऱ्यो भनिरहेछन् स्वतन्त्र रवि लामिछानेका साथीहरूले।
हो, अब बल्ल तल्ल स्थानीय निर्वाचनबाट त्यो प्रक्रियाहरू सुरु भए पछिल्लो होइन, र केहीबाट अनि आए पनि ती।
हो,
त्यसैले नैराश्यताहरूलाई यदि भोटमा कन्भर्ट गर्ने किसिमको आयो, जनताहरूमा त्यो किसिमको चेतना भयो, बल्ल उनीहरू साँच्चीकै जनता हुन लागे के। अहिलेसम्म पार्टीका हुन्छ जस्तोसुकै जनता भए पनि उसले कुरा गर्छ, कफी गफमा, चिया गफमा, इभन सांसदज्यूहरूले पनि आफ्नो घरमा कुरा गर्नुहुन्छ होइन, कि देशमा उहाँहरू पनि निराश हुनुहुन्छ, उहाँहरूलाई पनि त कहाँ राम्रो लागिरहेको छ। तर त्यो चिज फेरि कहाँ गएर जोडिन्छ भने मेरो बाउ त यस्तो थियो, बाजे यस्तो थियो, मेरो प्रधानमन्त्री यस्तो हुनुपर्छ, यो यस्तो हुनु, पार्टी यो हो, मैले रगत बगाएको भन्ने चाहिँ छ अहिलेसम्मको। अब त्यसमा चेन्ज आयो,
अझै पनि पुस्तौनी मतको अझै पनि धनगढी बाँकी छ।
अझै पनि हुनसक्छ, किनकि पार्टी त्यो लक्षण देखियो नि त। लक्षण के देखियो भने अहिले पनि त्यहाँ कसले उम्मेदवार पाउनुभयो त इलाममा, फर इक्जाम्पल विरासत, र प्रदेशमा कस्तो उम्मेदवार पाउनुभयो त्यहाँ पनि त विरासत।
विरासतको उम्मेदवार, विरासतको उम्मेदवार एमालेको र कङ्ग्रेसको त्यस्तो देखिएको छ।
त्यसैले के छ भन्दाखेरि यो अहिले पनि एक किसिमको जुन पार्टीको नेताले फेरि अस्ति भनेको सुन्थेँ मैले कि हामी व्यक्तिको सर्वोच्चता मान्दैनौँ, के अरे त्यो जन्मजात उसको राजालाई गाली गर्दाखेरि अस्ति भन्दै हुनुहुन्थ्यो ओलीज्यूले कहाँ हो कि जन्मजात हामी त्यो जन्मसिद्ध उसको मान्दैनौँ भन्नुहुन्थ्यो, उहाँले त दिनुभयो त अहिले जन्मसिद्धै दिनुभयो आखिर होइन। अस्ति मात्रै मैले
आउँछु त, म आउँछु तपाईँसँग। ज्ञानेन्द्र शाहले आज जुम्लाबाट अर्को उद्घोष गरिसकेका छन्, अब नमिलिकन सुख छैन भनिसकेका छन्, त्यो प्रश्न पनि लिएर आउँछु म। यादवज्यू, अब माओवादीले एमालेलाई साथ दिने भयो, निर्णय गर्यो, त्यो चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
मैले त ठिक गर्नुभएको छ उहाँहरूले एकदम।
ठिक हो त्यो? किन?
अब उहाँहरूको त अब सिद्धान्त पनि मिल्छ, आइडियोलोजी पनि मिल्छ, त्यही भएर उहाँहरू एट्याचमेन्टमा जानुभयो होइन। हाम्रो र उहाँको कम्युनिस्ट र डेमोक्रेटको आइडियोलोजी फरक हो। हामी त अब देश र जनताको लागि समयको मागले गर्दाखेरि हाम्रो गठबन्धन भएको हो, जुन बार बार पार्लियामेन्ट डिजल्भ भएको भएर त्यो हिसाबले भएको हो। तर सिद्धान्त तह चाहिँ उहाँहरूको ठिक छ मेरो विचार।
खोइ त तुदै पटकको संसद विघटनको औचित्यको विषयमा कसले आत्मालोचना गर्यो?
अब यस्तो अब त्यो चाहिँ गर्नुपर्ने हो, तर अब के अरे लिडरको व्यक्तिलाई भनौँ, व्यक्तिको अस्थिर मानसिकताको उपज हो त्यो चाहिँ होइन, लिडरको अस्थिर मानसिकताको उपज हो होइन, सिद्धान्तको होइन।
देख्नुभयो, काहीँ सुन्नुभयो? अनि अस्थिर चाहिँ को? अस्थिर चाहिँ को?
अब मैले अस्थिर को, अब हेर्नुहोस् हाम्रो केसमा त हजुरले भन्नुभयो, मैले त एमाले र माओवादीको गठबन्धनको केसमा बोल्दै थिएँ होइन।
शेरबहादुर देउवा कि पुष्पकमल दाहाल प्रचण्ड? ए भनेपछि अस्थिर भनेको चाहिँ प्रचण्ड?
होइन, डिजल्भ हुनु, संसद डिजल्भ हुनु भनेको त्यो बेलामा त अस्थिर मानसिकता, लिडरको अस्थिर मानसिकताको उपज हो नि त्यो त। डिजल्भ हुनु भनेको त सिद्धान्तको होइन नि। कुनै पनि सिद्धान्त खराब छैन, म यो भन्छु, कुनै पनि सिद्धान्त खराब होइन। सिद्धान्तलाई चाहिँ तपाईँले चाहिँ कतिको ग्रहण गरेर अगाडि बढ्नु भएको छ लिडरले, त्यसमा भर पर्छ।
देख्नुहुन्छ तपाईँ
अब त्यो प्रविधि नेपालमा देखिए,
कुन चाहिँ दलका नेताले विचार बोकेर राजनीति गरिरहेछन्?
त्यो चाहिँ अलिकति कमै देखियो, त्यसका कमीहरू आएका छन्, त्यो कुरा चाहिँ सुधार्नु चाहिँ पर्छ।
अनि
यदि साँच्ची नै देशप्रति र जनताप्रति उत्तरदायी हुने हो भने त्यसलाई त फलो गर्नुपर्छ,
अझै पनि यो नेतृत्वबाट तपाईँहरू अपेक्षा गर्नुहुन्छ है?
गर्नु त पर्यो नि। आशा त मर्दैन नि, आशालाई त जीवित राख्नुपर्छ। हेर्नुहोस् त है।
त्यही त भन्छन् नि त, बाँचुन्जेल राजनीति गर्ने। अस्ति भर्खर के भने केपी शर्मा ओलीले, भर्खर कपाल कालो भएर उम्रिँदैछ, 20 वर्ष कसैले आँखा पल्टाउने होइन। पुष्पकमल दाहालले के भनिरहेछन्? बाँचुन्जेल उथल पुथल हुन्छ। शेरबहादुर देउवाले के भनिरहेछन्? अर्को पटक प्रधानमन्त्रीको प्रयास हुन्छ। तपाईँहरू चाहिँ पछि लाग्ने।
अब त्यही हो, अब समयको माग त अब के हुन्छ होइन। अब जस्तै सबै दलको आफ्ना आफ्ना सङ्घ सङ्गठनहरू छन्, सङ्गठन छन् होइन। अब त्यो चाहिँ भन्यो भने संस्थागत निर्णय हुने हो। फलानुले प्रधानमन्त्री बन्ने भन्ने कुरा चाहिँ एक्लै व्यक्तिले बोलेर पनि हुँदैन होइन, त्यो चाहिँ संस्थागत हुन्छ सबै पार्टीको।
काङ्ग्रेसमा संस्थागत हुन्छ?
हाम्रो पार्टीमा संस्थागत नै भएको छ सबै निर्णय।
खोइ त इलामको उम्मेदवार घोषणामा के भनेको?
आज पनि संस्था
इलामको उम्मेदवारी घोषणामा तपाईँको पार्टी सभापतिले एकलौटी गरे होइन?
होइन,
शेखर कोइरालाले के भने त्यसो भए?
हाम्रो कार्य सम्पादनको मिटिङ भएर त्यहाँनिर उपसभापति, त्यसपछि दुवै महामन्त्री, दुवै पार्टी सभापति र कार्य सम्पादनका सबै पदाधिकारी बसेर गरेका निर्णय हुन्, त्यो आधिकारिक निर्णय हो। त्यसैले अब उहाँ पदाधिकारी हुनुहुन्न होइन, र कार्य सम्पादनमा पनि होइन हुनु, त्यसले गर्दाखेरि अब उहाँको व्यक्तिगत मत फरक होला। हाम्रो पार्टी बहुत बादमा विश्वास राख्ने पार्टी हो, व्यक्तिगत फरक मत राख्न पाउने अधिकार छ त्यहाँभित्र, जसले गर्दाखेरि अब सबै कुरालाई सबैलाई चित्त बुझाउन सक्दैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका 8.5 लाख क्रियाशील सदस्य छन्, त्यसलाई म्यानेज गर्नलाई त्यति सजिलो कुरा होइन, धेरै च्यालेन्ज छ त्यहाँ म्यानेजमेन्टको होइन। जसले गर्दाखेरि अब योभन्दा पहिला पनि उहाँ चाहिँ हाम्रो चाहिँ डम्बर बहादुर के अरे खड्का चाहिँ ज्यू चाहिँ थोरै मतले हार्नु भएको हो
खड्का त्यो बेला त माओवादीको साथ थियो, त्यो बेला एकीकृत समाजवादीको साथ थियो, त्यो पनि हिसाब किताब हुन्छ।
होइन। त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, मैले त्यो हुँदैन भनेको छैन, तर गठबन्धन हुँदैमा सबै माओवादीले भोट दिएका छन् भन्ने कुरा सकिँदैन।
अनि
सबै यसले दिएको, उहाँले अघि उहाँ मान्यजीले पनि भन्नुभएको छ, त्यहाँ पार्टीभित्रको व्हिप क्रस गरेर पनि भोटिङ भएको छ, जुन चाहिँ निर्वाचन पहिलो निर्वाचनले देखिसकेका छौँ हामी कतिपय ठाउँमा।
त्यही ठाउँमा झलनाथ खनालले काङ्ग्रेसका द्रव्य पिचासहरूले मत नदिँदाखेरि मैले हारेँ भनेका छन्।
हो, उहाँले त्यो भन्नुभयो, सुन्नुहोस् न, उहाँले त त्यो भन्नुभयो होइन, तर कतिपय ठाउँमा त उहाँको पार्टीका के अरे कार्यकर्ताले पनि भोट नदिएर काङ्ग्रेस हारेका उदाहरणहरू त छन् नि होइन, थुप्रै ठाउँमा काङ्ग्रेसले पनि हारे।
अनि काङ्ग्रेसका द्रव्य पिचासहरूले हो हो, त्यही
अब त्यसमा चाहिँ पार्टीको र नेतृत्वको दोष होइन त्यहाँनिर चाहिँ
झापामा काङ्ग्रेसले माओवादीको उम्मेदवार नदिएर स्वागत नेपाललाई मत दिएर झन्डै 22,000 जितको हाराहारीमा पुर्याइदिएकै हो। त्यही तल झापामा स्वतन्त्र पार्टीका स्वागत नेपाललाई झन्डै जिताइदिएका।
हो। हो, अब त्यहाँनिर हेर्नुहोस्, मैले भनिनँ यो डेमोक्रेटिक कन्ट्री हो, यहाँ डेमोक्रेसीलाई इन्जोय गर्नको लागि चाहिँ वास्तवमा भन्नु भने चाहिँ डिसिप्लिन मेन्टेन गर्नुपर्छ पब्लिकले होइन।
त्यही त रवि लामिछानेले भनिसक्यो अस्ति इलाममा गएर सबलाई देखाइन्छु भनेका छन्।
होइन, उहाँले देखाउँछु भनेर त त्यसरी हेर्नुहोस्, अहिले जुन स्टन्टहरू भइरहेको छ नि, स्टन्ट त सबैलाई गर्न आउँछ नि, आउने होइन र। अब हाड नभएको जिब्रो जे बोले पनि हुन्छ भन्ने भएको छ
रविकै स्टन्ट बिकिया छ अहिले बजारमा, चर्चा उनकै छ।
होइन। अब त्यो त बिकेको छ कि छैन भन्ने कुरा त समयले व्याख्या गर्ला नि त, गर्दै जान्छ नि त।
अनि संसदमा मेरो विरोध भइरहेछ, मेरा अनेक किसिमका आरोपहरू उठान गरेर भइरहेछ, म इलामको वैशाख 15 को उपनिर्वाचन देखाइन्छु भन्नुभएको छ उहाँले।
अब उहाँ देखाउनु होला, अब उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ, जसले गर्दाखेरि म पावरको मिसयुज गर्छु भनेपछि त हामीले के भन्न सक्छु र?
अनि जनताको मतदानबाट देखाइन्छु भन्नुभएको उहाँले, गृहमन्त्रीको पावरबाट होइन।
पावरको त्यहाँ जनताको मतदान मात्रै फ्याक्टर हो।
अनि
हेर्नुहोस्, जनताको मतदान यदि उहाँ चाहिँ जनतैकै मतदान भने त्यो कुरा बोल्नु हुँदैन, उहाँ साइलेन्ट बस्नुपर्छ, किनभने उहाँ अहिले सरकारमा हुनुहुन्छ र एकदम जिम्मेवार मन्त्रालयमा हुनुहुन्छ, उहाँ एकदमै साइलेन्ट बस्नुपर्छ, मेरो मान्यता चाहिँ प्रिन्सिपली।
तपाईँहरू देखि सहनुहुन्न उहाँ गृहमन्त्री बनेको, म आउँछु त्यो प्रश्न लिएर।
हामीलाई उहाँ त प्रधानमन्त्री बनोस् भन्ने हाम्रो शुभकामना हो, उहाँ त प्रधानमन्त्री बनोस् भन्ने हाम्रो शुभकामना हो।
त्यही गृहमन्त्री बनेको देखि नसक्नु भएको छ।
उहाँ चाहिँ गृहमन्त्री नबनोस्, सुन्नुहोस्, उहाँ चाहिँ गृहमन्त्री नबनोस् भनेको पब्लिकको माग हो, पब्लिकको माग हो, किनभने पब्लिकलाई उहाँले शोषण गर्नु भएको छ।
काङ्ग्रेसको माग गृहमन्त्री नबन्ने रे अरू मन्त्री बन्ने। अनि
सहकारी मार्फत जुन अहिले विभिन्न इस्युजहरू आइरहेछ, होइन, देशभरको सहकारीको भनेको छैन, जुन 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 सम्बन्धित सहकारीमा उहाँ मुछिनी भएको छ, जुन रिपोर्टहरू आइरहेछ, जुन भिक्टिमहरू छ, उसले बकाइदा मिडियामा आएर बोलेछ, कसैले भन्छ मेरो 80 लाख छ, कसैले भन्छ मेरो 4 करोड छ।
त्यो देशभरको सहकारीको ठग चाहिँ रवि लामिछाने हो, त्यस्तै आवाज छ तपाईँहरूबाट। अनि
मैले आफैले कान्तिपुरको इन्टरभ्यूमै सुनेको छु, सबै कुराहरू जनताले बोलेको, जनताको प्रत्यक्ष आवाज छ भनेपछि त्यसलाई के भन्ने होइन?
आज सोही पार्टीका उपाध्यक्षले भनिसकेका छन्, बीपी अर्याल श्रम मन्त्रीले सबै पार्टीका मानिसहरूले अस्ति मङ्सिरको 4 मा कुन कुन सहकारीबाट कति कति पैसा लिएर गएका छन् हिसाब किताब देखाइन्छु भन्नुभएको छ उहाँले।
रिसोर्स खोज्नु त देखाउनु पर्छ नि त उहाँले त, होइन, देखाउनु पर्यो नि त, देखाउनु भने झन् बेटर हो नि, राम्रो हो नि त्यो त।
हामीले मागेका छौँ, कहिले देखाउँछ भनेर प्रश्न सोधेका छौँ। कुन कुन दलका कुन कुन नेताले
त्यसले सुशासनलाई कायम गर्छ। उहाँ जुन सुशासनको नारा बोकी भनिरहेछ नि अहिले सबै लिडरहरू बोल्छ सुशासन सुशासन, यस्तो हुँदै गयो भने त हाम्रो देशमा सुशासन आउँछ। हामी आशा त राख्नै पर्छ, गर्नुपर्छ। उहाँले त अझ यङ जेनेरेसनको हुनुहुन्छ। अब हाम्रो के शेरबहादुर दाई र उहाँ के अरे केपी ओली प्रचण्डजी त उहाँभन्दा सिनियर हो एजले, होइन, पक्कै पनि दुई चारवटा भोट उहाँभन्दा बढी फटाउनु भएको छ, उहाँले कम फटाउनु भएको छ।
हो हो हो।
जसले गर्दाखेरि अझ अहिलेको जुन माग हो, जुन निड हो संसारको, अहिले त हामीले त्यो वर्ल्डलाई नै हेर्नुपर्छ, नेपाललाई मात्रै हेरेर हामीले स्ट्राटेजी बनाउने होइन, हामीले संसारलाई हेरेर बनाउनुपर्छ, कुनै पनि पोलिटिकली, सोसियल र इकोनोमिकली। जसले गर्दा उहाँ त अझ बेटर गर्दै गएर झन् त झन् राम्रो कुरा हो नि।
यो म अलिकति इलामको निर्वाचनमा भन्छु, इलामको निर्वाचनमा अहिले सत्ता समीकरण परिवर्तन गरेका पुष्पकमल दाहाल प्रचण्डको बारेमा तपाईँले 2 मिनट मैले भन्ने समय दिएँ भने तपाईँ के के भन्नुहुन्छ?
अब सत्ता समीकरण उहाँले चाहिँ किन गर्नुभयो उहाँलाई थाहा होला।
त्यत्रो 9वटा 5वटा विषय राख्नु भएको छ उहाँले।
उहाँले हेर्नुहोस्, अस्ति पनि मेरो सुन्नुहोस्, त्यसको सबै जवाफ पाइसक्नु भएको छ उहाँले।
अनि काङ्ग्रेसको महासमितिको बैठकदेखि लिएर अर्थमन्त्री Prakash Sharan महतको समेत विषय उठान गरेर उहाँले भनिसक्नु भएको छ, सुन्नु भएन?
No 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 no, सुन्नुहोस्, उहाँले अर्थमन्त्री प्रकाश शरण महतको उठाउनु भयो, तर म पनि एकदम प्रत्यक्ष, म त एउटा सांसद पनि हो, हाम्रो संसदीय दलको मिटिङ पनि भइरहन्छ बार बारमा, बार बार भइरहेकै हो।
हो,
मन्त्रीको पर्फर्मेन्सको बारेमा पनि कुरा हुन्छ त्यहाँ, होइन? हाम्रो कुन मन्त्रालयले कति पर्फर्मेन्स गरिरहेछ, स्थानीय लेभलमा हाम्रा मेयरहरूको पर्फर्मेन्स के छ त, जनताप्रति उत्तरदायी छ कि छैन, देशप्रति उत्तरदायी छ कि छैन।
म तपाईँसँग आउँछु। ठ्याक्कै मैले तपाईँलाई 2 मिनट समय दिएँ भने तपाईँ के भन्नुहुन्छ? प्रचण्डको विषयमा तपाईँले टिप्पणी गर्नु पर्यो भने
उहाँ स्टेबल पर्सन हुनुहुन्न, मैले ओभरअल भन्दै पनि हो।
अस्थिर मान्छे, अस्थिर राजनीति। सुन्नुभयो शर्माजी, अस्थिर राजनीतिको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्डको कार्यकर्ता तपाईँ।
म यस्तो यो अलिकता के जोडौँ भने संसदीय राजनीति बिग्रियो, भ्रष्टीकरण भयो अथवा अनैतिक भयो भनेर भन्ने चाहिँ अर्को केही छ र उपाय यसको? केही पनि छैन। के यसको विकल्प भनेको केही छ भन्दाखेरि यसलाई सुदृढ गर्ने, व्यवस्थित, यसलाई सुदृढ गर्ने, व्यवस्थित गर्ने र हरेक उसमा छलफल र बहस गर्ने कुरा हो, होइन?
72को संविधान, 72को संविधान गणतन्त्र उत्कृष्ट हामीले भनेको अनि हो
छलफल र बहस अनैतिक बनाउने, अशिष्ट बनाउने र भद्रगोल बनाउने होइन, तर्कसङ्गत र व्यवस्थित गर्ने हो। मेलमिलाप भनेको के हुन्छ भन्दाखेरि अस्थिर प्रचण्ड एक्लै सहकार्य र गठबन्धन हुन्छ र कसै न कसैसँग त हुन्छ त, अरूले नगरे हुन्थ्यो नि त, गरिहाल्नुहुन्छ त। फेरि प्रचण्डले भनेको नमानेर अरूले नगरे हुन्थ्यो नि त, चुपक्क बस्या हुन्थ्यो नि त। देउबा पनि त्यसैमा सहभागी हुनुहुन्छ, देउबा पनि त्यहीँ सहभागी हुनुहुन्छ, केपी पनि त्यहीँ सहभागी हुनुहुन्छ।
काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको भए हुन्थ्यो।
एक्लै प्रचण्डले त्यसको सहकार्यको भूमिका हुँदैन, एक्लै कसैको पनि हुँदैन। त्यस कारणले त्यसको दोष अथवा भनौँ निर्दोष को भनेर भन्ने कुरामा होइन। तर प्रचण्डसँग एउटा कुरा के छ भने एउटा ठुलो उहाँको आफ्नो कार्य छ, आफ्नो जुन ऊ छ नि क्युरिसिटी छ, त्यो तीव्रतामा केही कामहरू परिणाममुखी बनाउनुपर्छ भनेर भन्ने इच्छा शक्ति छ।
खोइ त एक वर्ष बितेर
अनि त्यो के हुन्छ म भन्दैछु, यो के हुन्न रहेछ भन्दाखेरि यसको कुरा के हुन्छ भन्दाखेरि फेरि पनि तपाईँ हामीले हेर्छौँ कि संसदीय व्यवस्था अङ्कगणितको त्यहाँ जरुरी छ, त्यहाँ जरुरी हुन्छ।
बित्यो त एक वर्ष 14 महिना प्रवेश गर्यो अनि
र जरुरी भयो भने के हुन्न भन्दाखेरि त्यहाँ जो प्रकारको आवश्यक चाहिने होइन, आवश्यक चाहिने शर्त हुन्छ, गणितीय हिसाब हुन्छ, त्यो मिल्या छैन, मिल्दैन, मिल्या छैन अहिलेसम्म। र त्यसका बारेमा पनि समीक्षा बहस भइराखेकै विषय छ होइन। मान्छेले के चाहन्छ भन्दाखेरि जोसँग बढी, फेरि तपाईँ हामीले हेऱ्यौँ भने यो प्रचण्डले अलिकता बढी गरिदिए हुन्थ्यो, सकारात्मक गरिदिए हुन्थ्यो, राम्रो गरिदिए हुन्थ्यो भन्छन्। त्यो भए त प्रचण्डलाई जिम्मेवार बनाउने मतको कुरा पनि त हुन्छ होला त। फेरि मतमा कम दिन्छन्, पुग्दैन नि त, त्यसले पुगे नपुगेपछि होइन।
त्यो त काङ्ग्रेस र एमाले नमिल्दाखेरि,
त्यो मैले पार्टीको कुरा होइन, जनताको कुरा गरेँ, जनताको पनि कुरा छ त्यहाँ होइन।
51-52को सूर्यबहादुर लोकेन्द्रबहादुर पुष्पकमल दाहाल प्रचण्ड मान्नुहुन्छ?
अनि हजुर
51-52को फोहोरी राजनीतिको उपज अहिले 80 79 80का पुष्पकमल दाहाल प्रचण्ड,
गलत त्यो मान्छेले के भने तपाईँले पनि भन्नुभयो, एउटा मान्छे त तपाईँ पनि हुनुभयो, अरू पनि हुनुहुने भयो होइन, लागेको कुरा भन्नुभयो, केही पनि छैन।
त्यही भन्छन् मान्छेले। मैले यसको मैले सङ्केत भनेको फोहोरी राजनीतिको पुनरावृत्ति यो समयमा पनि
मैले भन्न खोजेको के हुन्न भन्दाखेरि जसले परिवर्तनको यो हाम्रो तिनवटा हाम्रो परिवर्तनहरू भएको छ। यता 7 सालको परिवर्तन एउटा खालको राणा शासनका विरुद्धको परिवर्तन हो, त्यति बेला नेपाली काङ्ग्रेसले त्यसको नेतृत्व गर्यो। 46 सालको परिवर्तन त्यति बेला वामपन्थी र नेपाली काङ्ग्रेसको संयुक्त उसमा संवैधानिक राजतन्त्रात्मक व्यवस्था आयो। पछिल्लो 62-63को परिवर्तन प्रचण्डले नेतृत्व गरेको जनयुद्धको जगमा सबै दलहरूको एकदम ऐतिहासिक भूमिकामा परिवर्तन भएको छ। यो परिवर्तनमा सबै के छ भन्दाखेरि यी तिनवटा दलहरू सहभागी र सहकार्यमा आएकै छन्।
तर अस्थिर थिर राजनीति हुन सकेन।
अहिले होइन, अस्थिर होइन, अहिले यो त अस्थिर त यो जसले चाहँदैन नि, यो जसले थिर त के हुन्छ भने क्रमशः थिर हुँदै जान्छ, संस्थागत हुँदै जान्छ।
थिर राजनीति नहुँदाखेरि समृद्धि मुलुकको हुन सकेन। त्यो त हाम्रो दोस्रो
संविधान निर्माण भयो, त्यसपछि गएर होइन सङ्घीयता निर्माण भयो, गणतन्त्र स्थापना भयो, समापाती र समावेशी प्रतिनिधित्व सहभागिता निर्माण भयो। यो एकैछिनमा यो मन्त्रको ऊ हो र, कोही मन्त्रले हुने चिज हो र? क्रमशः यो त थिर हुँदै जान्छ, व्यवस्थित हुँदै जान्छ, यहीँभित्रबाट व्यवस्थित हुन्छ, यहीँभित्रबाट व्यवस्थित गर्ने कुरा हो।
तपाईँ हाम्रै पालामा हुन्छ, तपाईँ हाम्रै पालामा हुन्छ, तपाईँ हाम्रै पालामा हुन्छ,
सबै लागेर गर्ने हो, सत्ता पक्ष प्रतिपक्ष सबै लागेर। हाम्रो पालामा हुन्छ, नभएर के हुन्छ? अरू के हुन्छ त? के पञ्चायत आउँछ?
केही पनि हुँदैन, केही पनि हुँदैन।
पञ्चायत आउँछ, राजतन्त्र आउँछ त? त्यसो भए आउँदैन नि त। हुने त यसैमा हुने हो।
एक थरी मान्छेहरू आउँछ भनिरहेछन्, एक थरी मान्छे आउँछ भनेर सडकमा आइरहेछन्।
हजुर, त्यो त कल्पना गरेर त्यो जो होइन, यहाँ अप्ठ्यारो भयो भनेर आमाको गर्भमा ठाउँ छैन।
तपाईँकै कर्णाली जिल्लामा गएर
अब यहाँ अप्ठ्यारो भयो, यो पृथ्वीमा समस्या भयो, अप्ठ्यारो भयो, हामी पछि फर्कन्छौँ र हामीलाई एकदम आराम त्यहीँ थियो भनेर भन्ने हिसाबले पछाडि फर्कने ऊ छैन, ठाउँ छैन, चाहँदैन, त्यहाँ चाहँदैन, चाहँदैन, चाहँदै चाहँदैन, नचाहे भने किन कल्पना गर्ने?
जनताले चाहे भने, जनताले चाहे भने, चाहे भने, चाहे भने
त्यसै यसैलाई व्यवस्थित गर्न चाहन्छ, खबरदारी पनि यसैमा छ होइन, विश्वास पनि यसैमा छ, यसको नारा जुलुस पनि यसैका विरुद्ध गर्लान्।
यस्तो खालको
तर अर्को के भन्दा भन्दाखेरि यो बेठिक थियो भनेर अर्का ठाउँ जाँदैन जनता।
दलको विकल्प राजसंस्था हुँदैन, दलको विकल्प दलै हुन्छ।
दलको विकल्प दलै छ, दलको विकल्प दल हुनसक्छ, दलको विकल्प दल हुनसक्छ, यसलाई मैले स्वीकार गर्छु, मान्छु।
तर यो निर्वाचन प्रक्रियाबाट चाहिँ हुनेवाला छैन। तर यो निर्वाचन भने चाहिँ यो निर्वाचन प्रक्रियाबाट चाहिँ हुनेवाला छैन।
किनभने 64मा माओवादी अगाडि थियो, त्यसपछि गएर काङ्ग्रेस अगाडि थियो, त्यसपछि फेरि एमाले अगाडि थियो, हामी संयुक्त भएर गठबन्धन भएर अगाडि थियो, त्यसपछि काङ्ग्रेस अगाडि छ, फेरि माओवादी होला, फेरि अर्को स्वतन्त्रै होला, अरू कोही होला, तर दलै हुन्छ त्यो अगाडि।
हो। अस्ति मङ्सिरको निर्वाचनबाट रवि लामिछानेहरू उदाए।
रवि लामिछाने भनिहालेँ नि मैले, उहाँहरू आउन सक्नु होला, तर संसदीय पार्टी नै आउँछ, अरू कोही आउँदैन।
तर यो निर्वाचन प्रक्रियाबाट चाहिँ मुलुक थिर नहुने।
अब यो निर्वाचन प्रक्रियामा छलफल चलिराखेको छ। हामीले त पहिले पनि भन्थ्यौँ कि हामीले कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री हुनुपर्छ, त्यसबाट जाँदाखेरि अलि थिर हुन्छ भनेर भन्ने हो।
अब चाहिँ बहस गर्नुपर्ने बेला हो। प्रत्यक्ष निर्वाचित
तर हामीले त्यसमा छलफल चलाउँला, अहिले सबैले छलफल चलाउने भएको छ, छलफल चलाएर एकमत भएर मात्र रूपान्तरण गर्न सकिन्छ नि, यसलाई व्यवस्थित गर्न सकिन्छ, यसलाई परिमार्जित गर्न सकिन्छ। हामी एक्लै त कसैले गर्न सक्दैनौँ नि।
सक्दैन।
माओवादीले चाहेर पनि संशोधन हुँदैन, एमाले चाहेर पनि हुँदैन, काङ्ग्रेसले चाहेर पनि हुँदैन, उसको स्वतन्त्रले चाहेर पनि हुँदैन, एकीकृत समाजवादीले चाहेर पनि हुँदैन, अथवा हाम्रो उपेन्द्रजीको पार्टीले चाहेर कसैलाई जस्टिफाई हुँदैन।
राष्ट्रिय सहमति चाहिन्छ, राष्ट्रिय सहमति चाहिन्छ।
सबै मिल्नुपर्छ। अहिले पनि के हुन्छ भने सबै चाहेर राष्ट्रिय सहमति गरेपछि यसलाई फेरि परिमार्जित र व्यवस्थित गर्न सकिन्छ। तर फेरि केही ल्याप्सेसहरू हुन्छन्, अवश्य पनि छलफल गर्नुपर्छ, बुझ्नुपर्छ, बुझाउनुपर्छ। अब यसलाई व्यवस्थित गर्नका निम्ति के गर्यो होला भन्ने अनुभव गर्नुपर्छ। कतिपय टाढैबाट देख्छ, कतिपय अनुभव गरेर देख्छ।
तर तर अनुभव गर्दा गर्दै सुन्नुहोस् है ज्ञानेन्द्र, अनुभव गर्दा गर्दै अघिल्लो 5 वर्ष वामपन्थीहरूले झगडा गरेर सिद्धाइदिए, काङ्ग्रेसलाई लगेर जिम्मा लगाइदिए।
टाढैबाट देख्ने हुनेले पहिले देख्छ, अनुभव गरेर देख्ने हुनेले हेर्दै जाँदा देख्दै गर्छ।
अबको फेरि गठबन्धनमा पुष्पकमल दाहाल ओहोर दोहोर गरेर फेरि 5 वर्ष बित्छ भनेर मान्छेहरू भन्न थालिसके होइन।
जिम्मा लगाएको कुरा होइन, सबै दलहरू जिम्मेवार छन्, के को अर्काले अर्कालाई जिम्मा, अर्काले अर्कालाई जिम्माको कुरा होइन।
अनि कति यो खालको राजनीति बोकेर हामी बस्ने?
त्यो दलहरू बिचको जिम्माको कुरा दृष्टिकोणका हिसाबले, विचारधाराका हिसाबले अन्तर हो होइन। एउटा लोकतान्त्रिक मान्यता राख्छ होइन, उसको राख्छ, एउटा समाजवादी मान्यता, कम्युनिस्ट मान्यता राख्ला, त्यहीमा पनि अलिकता जनवादी र बहुदलीय जनवादी होला। यसका हिसाबले काहीँ न काहीँ तल उसका हिसाबले आफ्नो आइडियोलोजी छ। अहिले जसले यो संविधान सभा मार्फत बनेको संविधान छ, यो उसको समाजवाद उन्मुख संविधानप्रति सबै प्रतिबद्ध छन् र वफादार छन्, यसमा कहीँ पनि भ्रम छैन।
पछि ज्ञानेन्द्र शाह र राप्रपाका साथीभाइहरू हिँडेर केही हुनेवाला छैन, किनकि आजै तपाईँको प्रदेशमा गएर च्यालेन्ज गरे।
म अहिले यसैबाट यहीँबाट भन्नुपर्छ कि पर्दैन त्यो कुरा मैले भन्दिनँ, तर त्यो नामिठो हुन्छ।
प्रश्न भनिदिनुहोस् न, के फरक पर्छ?
तर म के भन्छु भन्दाखेरि उहाँले जो कल्पना गर्नुभएको छ, उहाँले 30 वर्षसम्म एकदम सक्रिय, त्यसपछिको संवैधानिक, त्यसपछिको फेरि सक्रिय, र त्यसभन्दा अगाडि पनि उहाँको पुरा पुर्खाले गरेको अगाडि पनि जो सक्रिय भूमिका निर्वाह गरेर 240 वर्ष राज्य संस्था चलाउनु भएको छ, त्यो टेस्टेड भइसकेको छ।
प्रश्न भनिदिनुहोस्, कतिसम्म भन्न मिल्छ? हो।
त्यसैका विरुद्ध जनताले जीवनभरको लडाइँ गरेर यहाँ आएछन्, उहाँहरूको त्यो सम्भावना छैन कि त्यही गर्न तयार हुनुपर्छ, त्यो सम्भावना छैन।
तर तपाईँहरूको गढ जिल्ला जुम्लामा त आज मास त उर्लेको छ।
कहिलेकाहीँ गढ भत्कनका निमित्त आफूभित्रको व्यवस्थापन पनि हुन्छ, आफूभित्रको व्यवस्थापनले पनि कहिलेकाहीँ गढ भत्काइदिन्छ, अरू मात्र लाग्नु पर्दैन त्यहाँ, ल अरू पनि लाग्नु पर्दैन त्यहाँ, होइन, त्यो लाग्नु पर्दैन।
सङ्गठन नभएको ठाउँमा राप्रपाले चुनाव जितेर देखाइदिएको छ, सङ्गठन नभएको ठाउँमा।
के हामीभित्रको समस्या हो त्यो, मैले त्यसलाई मान्छु, हामीले सच्याइसक्यौँ,
तपाईँ सचिसक्नुभयो तपाईँ,
त्यो कुरा होइन, सचिसक्यो, हामीले त्यसलाई सच्याइसक्यौँ, अर्कोपटक हेरौँला। अहिले मैले किन भन्ने त्यहाँ धेरै कुरा, हजुर थाहा पाउँछन्, मलाई भन्नु लगाउनु भयो थाहा पाउँछ नि त त्यो, यदि हेर्ने सुन्ने मान्छे भएन त हजुर, अर्को
तर जनताले थाहा पाएका छैन तपाईँले सचेको, जनताले थाहा पाएका छैनन्। अर्को निर्वाचनमा अर्को निर्वाचन थाहा पाउँछन् कि अहिले थाहा पाउँछन्?
निर्वाचनमा थाहा भयो, प्रक्रिया पुरा भएपछि थाहा पाउँछन्। अब बाटोमा त्यसै के गरी थाहा पाउँछन् कि निर्वाचन हुनु पर्यो, केही न केही त हुनु पर्यो, केही नभएर बिचैमा थाहा पाउने के डल्लो समातेर थाहा पाउँछन् त्यहाँ।
जनताको पक्षमा काम गरेर देखाउनु पर्यो, जनताको पक्षमा काम गरेर देखाउनु पर्यो, त्यसो जनताले थाहा पाइहाल्छन् नि।
हजुर, काम एकदम। अरू एउटा कुरा के हुन्छ भने कामको कुरा पनि भन्छु म।
ल भन्नुहोस् त।
2000 उता पहिलेको 46 सालसम्मको कामको स्थिति र अवस्था, 46देखि 63 64को कामको स्थिति र अवस्था, त्यसपछि परिवर्तनपछिको कामको स्थिति र अवस्थाको बिचको त अन्तर होला नि त।
अनि 65
म पनि जाजरकोटमा एउटा दुर्गम क्षेत्रमा जन्मिएको मान्छे, मैले 14 पटक नुन बोकेर लिएर मैले जाजरकोटको डाँडामा खाएको छु। आज मेरो गाउँमै मेरो घरमै बाटो गएको छ, त्यो त परिवर्तन होला नि त। आज विद्युत छ, क्याम्पस छ, होइन, त्यो परिवर्तन होला नि त।
तर मान्छेले व्यवस्थित हुनुपर्छ भनिरहेछन्। तर मान्छेले व्यवस्थित विकास खोजिरहेछन्, व्यवस्थित विकास खोजिरहेछन्, यो करप्सन सहितको विकास खोजिरहेको छैनन्।
त्यो पहिले थियो र। करप्सन सहितको विकास गर्दाखेरि कोही खराब मान्छे होला त्यहाँभित्र, खराब मान्छेले बेमानी पनि गर्छ, त्यसलाई जहाँ पनि त्यो हुन्छ त्यसलाई कन्ट्रोल गर्ने विधि खोज्नु पर्ला होला।
म आउँछु, त्यो प्रश्न छ। प्रचण्डले पाता कस्तो बनाएछ?
तर मलाई एउटा कुरा के एउटा मलाई के भन्न मन लागेको छ भने केही पनि भएको छैन भनेर निराशाको पोको पुन्तरो वितरण गरेर पश्चगामी राजनीतिलाई प्रोत्साहन दिने कुरा ठिक छैन।
प्रचण्डले लु भन्नुहोस् त। तपाईँ राम्रो काम गर्नुहोस्, जनताले तपाईँलाई विश्वास गरिहाल्छन्, विश्वास गरिहाल्छन्, गर्छन्।
राम्रो त काम गरे हो त, अहिलेसम्मको पुगेको छैन, फेरि गर्ने हो, प्रतिबद्धता जाहेर गर्ने हो, तपाईँसँग पनि भन्ने हो, जनतासँग पनि भन्ने हो।
प्रचण्डले गर्छन्, प्रचण्डले गर्छन्,
गर्नुहुन्छ, प्रचण्डले नगरे कसले गर्छ? अहिलेसम्म भएकै भन्न मिल्ने नमिल्ने अर्को कुरा, यो परिवर्तनमा त प्रचण्डकै भूमिका छ होला नि त बढी त।
प्रचण्डले गर्छन्। अनि व्यवस्था बदले अवस्था बदल्न पनि प्रचण्डले के गर्छन् भनेर जनताले प्रश्न गर्छन्। मेरो प्रश्न त्यही नै हो।
व्यवस्था बदल्नका निमित्त यो सबै शक्तिहरूको एकताबद्ध ताकत भयो, अवस्था बदल्नका निमित्त पनि फेरि शक्ति एकजुट हुनुपर्छ,
डाक्टर साहब के देख्नुहुन्छ तपाईँ? अवस्था बदलिन्छ, अवस्था बदलिन्छ,
होइन, यो यस्तो अवस्था
बदलिन्छ।
के हुन्छ ल भन्नुहोस् त?
भन्ने कुरा के हो भने म एउटा आध्यात्मिक चिन्तनको पनि मान्छे भएको हुनाले, अब यसैलाई अर्थतन्त्र पनि बुझेको हुनाले अवस्थाहरू भनेको यो समाज भन्नुहुन्छ, विश्व भन्नुहुन्छ, नेपाल भन्नुहुन्छ, भारत भन्नुहुन्छ, संसार भन्नुहुन्छ, यो गतिशील हो, चेन्ज त भइरहन्छ, चेन्ज नहुने भन्ने कुरा हुँदैन।
तपाईँ अर्थतन्त्र नै बुझेको मान्छे।
अब जस्तो अहिले उहाँ मान्यज्यूले भने जस्तै यो एकदमै केही भएको छैन भन्ने कुनै हुँदैन, केही त हुन्छ नै। त्यो उहाँहरू साइलेन्ट बसिदिनु भयो। नेपालको त सबभन्दा राम्रो पक्ष के छ अझ भने सुन्दर पक्ष, जब राजनीतिक शक्तिहरू केही नगरेर बसिदिनुहुन्छ विकास अटोमेटिकल्ली हुन्छ कि त्यत्तिकै हुन्छ। गरिदिनु भयो उहाँहरूले भने अनि बिग्रिन्छ, धेरै गर्न लाग्नुहुन्छ,
ए दलका राजनीतिक दलका नेताले गरिदिए भने चाहिँ बिग्रिन्छ, चुपचाप लाएर बस्दिनु पर्यो,
गरिदिनु भयो भने बिग्रिन्छ। यहाँ चुप लागेर बसिदिनुहोस्, मजाले केही नगरिदिनुहोस्। अथवा चाहिँ नेपालमा नर्मल्ली प्राइभेट सेक्टर लेड तपाईँको ग्रोथ भएको हो धेरै चिजमा। अझै पनि उहाँ कसैले प्राइभेट सेक्टरलाई अहिले यो अहिले दुनियाँभरिको जो सुन्नुहुन्छ नि विकास चाहिँ भएन, प्राइभेट सेक्टर एकदमै अघि तपाईँको उसमा भयो कि कति सटरहरू बन्द भए भन्नुहुन्छ नि, यो जम्मै जति पनि हो राज्यले गर्नुपर्ने ठाउँमा गरिदिनु पर्यो, सहजीकरण गरिदिनु पर्यो, त्यति गरिदिनु भयो धेरै धन्यवाद, नगरिदिनु भयो भने पनि नेपालमा विकास भइरहेको हुन्छ। त्यो अटोमेटिक यो एउटा विकासको स्वाभाविक प्रक्रिया पनि हो, यो कहिले पनि रोकिँदैन। यसैले यहाँ उहाँको सरकार भए पनि हुन्छ, अर्कोको सरकार भए पनि हुन्छ, केही विकास त्यत्तिकै भइरहन्छ कि त्यो स्वाभाविक रूपमा प्रक्रिया हो। तर हो त्यो स्वाभाविक हुन्छ नि त, राज्य भइसकेपछि अलिअलि त विकास त हुन्छ नि, त्यत्रो केही नभएको ठाउँमा त तपाईँको हुन्छ भने त्यो 63देखि अहिलेसम्म कति सरकारहरू भएका छन्, हामी अस्थिर भन्दैछौँ, विकास त भइरहेको छ, त्यो भइरहेकै हुन्छ, त्यो स्वाभाविक त्यहाँ हुन्छ, अलिअलि हुन्छ।
त्यो स्वाभाविक प्रक्रिया हो। बजेट छ, ठेक्का लाग्छ, दुई चारवटा बाटा बन्छन्, बिजुली बत्ती पुग्छ, पानी पुग्छ, तर व्यवस्थित हुनु पर्यो।
अब तपाईँको गाउँमा रोड काटिएको कुरा गर्नुहुन्छ, मेरै गाउँमा रोड काटियो तर यसरी काटिएको छ कि भद्रगोल छ जम्मै, त्यो पहिरो आउने भइसक्यो। अब त्यो जो मेरो पुर्ख्यौली घर डोटीमा हो, त्यहाँ हेर्नुहोस् बाटो घाटो चारैतिर, तर चारैतिर पहिरै पहिरोको सम्भावनाले भएर जम्मै खतम, त्यो मान्छेहरूको बिचल्ली भइरहेको छ, विकास त भइरहेछ नि। बाटोलाई यदि इन्डिकेटर मान्ने हो भने होइन हो।
विकास त भएको छ, कमिसनको विकास भइरहेछ, कमिसनको विकासले डरलाग्दो भइरहेछ गाउँतिर।
त्यसैले तपाईँले भन्नु हो, त्यसैले कुरा के हो भन्नुहुन्छ भने चाहे जोसुकै सरकारमा हामीले यो कुरालाई मान्छौँ कि नेपाल बहुलवादी समाज भइसक्यो र डेमोक्रेसी मान्छेको रगत रगतमा अहिले छ। डेमोक्रेसी भनेको यो अर्थ होइन कि फेरि हरेक पार्टी जो अहिले सत्तामा छ उहाँहरूकै मात्रै पेवा हुँदैन, यो जनताको पेवा हुनुपर्छ। डेमोक्रेसी एउटा संस्कार हुनुपर्छ। नेताले गरिदिनुपर्ने कुरा यति हो कि तपाईँ डेमोक्रेसीका पनि एउटा लिमिटेसनहरू हुन्छन्, एउटा त्यसको पनि तपाईँको के हुनुपर्छ भने सिद्धान्त, एउटा विचार, एउटा त्यसका मोरल नैतिक मूल्य मान्यताहरूका कुराहरू होला नि। हामीले कृष्णप्रसाद भट्टराई भन्ने नेता पनि त यो देशमा देख्यौँ नि, डेमोक्रेसीको उहाँहरूको पनि त उदाहरण आउँछ। जुन मान्छे एउटा सुराही लिएर जानुभयो र फर्किँदाखेरि पनि एउटा सुराही लिएर आउनुभयो, नेताबाट सुरु हुने हो नि त डेमोक्रेसीको एउटा चरित्र।
अहिले त त्यो
आज बालुवाटारमा कसरी छिर्नुहुन्छ हो, अनि कसरी आउनुहुन्छ नेताले दिने त त्यो हो नि त।
राजनीतिको उदाहरण दियो भने मान्छे हाँस्छन् अहिले त। अहिले यो होइन, कृष्णप्रसाद भट्टराईहरूको राजनीतिको यहाँ उदाहरण दियो भने मान्छेहरू हाँस्छन्, त्यस्तो पनि हुन्छ र थियो र भन्छन् मान्छेहरू।
डेमोक्रेसी मान्ने हो भने अनि त्यस्तो चिजहरू त आज कल्पनामा पनि आउँदैन कहीँ। कि नरेन्द्र मोदीको पनि त कल्पना गर्छन् त, अहिले पनि भन्छन् नि त मान्छेहरू, उहाँले त उहाँको श्रीमती कहाँ हुनुहुन्छ, उहाँको आमा कता हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो, बाउ भाइ कता छ इन्डियामा। त्यसैले त एउटा अहिले लिडर आइरहेको छ कि पुरा हल्लाइरहेको छ, यो विश्वलाई हल्लाइरहेको छ, थर्काइरहेका छन्। बाइडेनलाई अहिले अमेरिकालाई चुनौती दिइरहनु भएको छ, अस्ति मात्रै त्यहाँ केजरीवालको केसमा को नेताले दिन सक्थ्यो इन्डियाकोले त्यसरी चुनौती दिन सक्थ्यो। त्यसैले चुनौतीपूर्ण हुनको लागि खुद नेता, देशको नेतृत्व लिने व्यक्ति, म कुनै व्यक्तिलाई भन्दैन, तर उहाँहरूमा इमान्दारिता आउनु पर्यो, उहाँहरूमा राष्ट्रभक्ति आउनु पर्यो कि देशको भक्ति, नेसन फर्स्ट यहाँ पनि आउनु पर्यो के होइन। हो, हाम्रो देश एकदमै कस्तो अवस्थामा छ भने भौगोलिक रूपमा हजुर
होइन, काङ्ग्रेस एमाले माओवादीबाट देश बनाउने खाका आएको र गर्न सक्ने खालको सङ्केत तपाईँले देख्नु भएको छ?
होइन। अब म यो पार्टी विशेषमा म कसैमा जाँदैन, उहाँहरू आफूलाई स्थापित पार्टी भन्नुहुन्छ
होइन, मैले काङ्ग्रेस एमाले माओवादी यी दलबाट मुलुकको आर्थिक समृद्धि हुन्छ भन्ने मेरो प्रश्न हो, हुन्छ कि हुँदैन?
हो, उहाँहरू आर्थिक यस्तो जसरी उहाँले भन्नुभयो 240 वर्षको राष्ट्र संस्था टेस्टेड भयो, त्यस्तै गरी यी पार्टीहरू उहाँहरूका पार्टीहरू पनि टेस्टेड त भइसक्यो त होइन।
त्यो खराब हो भनेर यो पनि खराब हुनु भएन नि त।
त्यसै उहाँहरू पनि टेस्टेड भइसक्नु भएको छ,
के खराब भयो? पञ्चहरू खराब भए, गणतन्त्रका नेताहरू त खराब हुनु भएन नि, उत्कृष्ट व्यवस्थाका उत्कृष्ट नेताहरू त खराब हुनु भएन नि।
हुनु भएन, हाम्रो अनुमान त्यो हो, हामी त्यही भन्छ।
जनताको के प्रश्न छ? अनि
तर टेस्टेड त उहाँहरू पनि भइराख्नु भएको छ भन्न खोजेको के। त्यसैले जनतामा टेस्टेडै नभएका पार्टीहरू उहाँहरू पनि होइन। अब अर्को पार्टी भर्खर टेस्टिङ प्रक्रियामा आइराखेको छ, एउटा भर्खर यो सबैलाई दोष दिँदै आएको पार्टी सत्तामा पुगेको छ अहिले।
होइन,
अब उहाँहरूको पनि विषयमा आइराखेका छन्, त्यस्तै विषयवस्तुहरू चर्चामा आइराखेका छन्। लिडर त जनता, अडिटर त जनता पनि हो, एउटा पब्लिक अडिट हरेक मान्छेको हुन्छ, तपाईँको हुन्छ, मेरो हुन्छ। अहिले हामी पनि टेस्टेड भइरहेका छौँ यहाँ होइन।
हो,
हाम्रो पनि यो टेस्टिङ प्रक्रिया हो, एउटा सञ्चार माध्यमको माध्यमबाट जनताको सामनेमा हामी पनि आइरहेका छौँ। त्यसैले
केन्द्र सरकार बिग्रियो बिग्रियो भनेको एकदम प्रदेशको हालत, मान्छेहरू फेरि ठट्टा गर्न थाले प्रदेशको।
हजुर हो, अब हजुरलाई
अनि स्थानीय तहको उस्तै खालको छ अवस्था, स्थानीय सरकार भनेको छ करप्सनले च्याप्पै पारिसकेको छ।
तपाईँलाई मैले अघि भने कि यो जसरी निर्वाचन प्रणाली नेपालको ठिक भएन र यसले एउटा विकृति ल्यायो, केन्द्रमा राम्रो सरकार, स्थायित्व सरकार जोसुकै आओस् तर जनताले छान्न एउटा स्थायी 5 वर्षको लागि दिन सक्ने सरकार आउने अवस्था हाम्रो सिस्टममा भएन।
अनि
त्यस्तै प्रदेशको अवस्था पनि त्यही हो। प्रदेश के हो भने यो बिचमा पुलिङको मात्रै काम गरिराखेको छ कि सिधै स्थानीय सरकारहरूमा दिइदिने हो भने उनीहरू अहिले स्वायत्त छन्, उनीहरूले काम गरिरहेका छन्, जनताले देखिने गरी डेलिभरी पाइरहेका छन्, त्यसमा एप्रिसिएटिङ छ अहिलेको संविधानले दिएको ऊ र स्थान।
भन्दा भन्दा प्रदेश स्वायत्त छ, प्रदेशको मुख्यमन्त्री छोड भनेर केन्द्रका पार्टी अध्यक्षले आदेश दिन्छ।
तर अब यो प्रदेशको त केही रोल पनि देखिया छैन। हजुर, यो खालि नेता व्यवस्थापनको हो कि अथवा तपाईँको चाहिँ नि यो के हो, यसको स्वरूप नै यो बुझ्न सकिया छैन।
अनि मुख्यमन्त्री अनि
यसले के दिन खोजेको हो?
के सिस्टम आयो त्यो उत्कृष्ट व्यवस्थामा?
अनि सेन्ट हाम्रो मानसिकता फेरि हाम्रो पुरै राजनीतिक नेतृत्वको मानसिकता भनौँ अथवा जनताको जसको पनि मानसिकता हो, हामी कि केन्द्रमुखी छौँ कि स्थानीयमुखी छौँ, बिचको यो प्रदेशमुखी कसैले हुन पनि चाहिराखेका छैन।
अनि
अनि मैले चाहिँ किन देखिएको छैन, अर्थको हिसाबले पनि हेर्ने हो भने अर्थ राजनीतिको अहिले तपाईँलाई थाहा छ होला, भर्खरै हिजो अस्ति न्युज आयो कि जनता यो अहिलेको बजेट जुन छ त्यो बजेटको सङ्घीय सरकारले आफूले खर्च गर्न पाउँदैन, अहिले धेरैजसो प्रदेश या ऊ मार्फत खर्च गरेर विकास खर्च गरेर भनेर दिन्छ।
भनेपछि प्रदेशको औचित्य तपाईँ देख्नुहुन्न।
सरकारसँग पैसा छैन, सरकारले ऋण लिन्छ पब्लिकसँग। अहिले पब्लिकको डेट एकदमै बढिसक्यो, तपाईँको 42-43% पुगिसक्यो। मेरो एउटा स्टडी थियो जसले ग्रोथ म्याक्सिमाइजिङ तपाईँको पब्लिक डेट रेसियो कति हो नेपालको भनेर भन्दाखेरि 33% भनेर अहिले सबैले त्यसलाई मानिराखेका छन्। 33% अफ the जिडिपीको पब्लिक डेट भयो भने त्यसले ग्रोथ म्याक्सिमाइज गर्छ, त्योभन्दा बढी भयो भने त्यो भारको रूपमा आउँछ भनेर रिसर्च नै गरेर मैले एनआरबीको इकोनोमिक रिभ्यूमा निकालेको चिज अहिले पुरा त्यो प्राकृतिक स्रोत तथा वित्त आयोगले पनि युज गर्छ, नेपाल राष्ट्र ब्याङ्कले युज गर्छ, नेपाल सरकारले युज गर्छ, धेरै एकाडेमिक्सले युज गरिरहेका छन्। अब बढेर 43-64% पुग्यो, विकासको लागि खर्च हुँदैन, पैसा फेरि भयो मानौँ भने पनि त्यो तपाईँको प्रदेश र स्थानीय निकायलाई गएको छ, उनीहरूको क्यापासिटी छैन, खर्च गर्दैनन्, सङ्घकै त छैन, उनीहरूको हुने प्रश्नै पनि भएन।
वैदेशिक ऋण बढेको बढै छ, 24% बढ्यो भनेर आजको रिपोर्ट छ। काम गर्न सक्दैनन्, क्षमतै छैन।
केही लिमिटेड तपाईँको स्थानीय निकाय बाहेक अरूको छैन, होइन?
डाक्टर साहब, एउटा प्रदेश सरकार चारचोटि विश्वासको मत लिन्छ,
अब त्यो पैसा लगेर फेरि ब्याङ्कमा राखेको छ।
एउटा प्रदेश सरकार चारचोटि विश्वासको मत लिन्छ, अस्थिर सरकार छ, एउटा दल परिवर्तन भएको भए छ, अनि त्यसले के विकास खर्च गरोस्, त्यसले के पुँजीगत खर्च गरोस्, अनि मुलुक बन्छ मुलुक।
हजुर हजुर, होइन, त्यही त भने यो 24 घन्टा नेपालका राजनीतिक नेतृत्वको दिमागमा बिचरा सत्ता जोगाउने, सत्ताको ऊ मिलाउने, उहाँले भन्नुभयो जस्तै त्यो बहुमत नै जहिले पनि मनाइराख्नुपर्ने, विकास गरौँ कि त्यो मान्छे भागला, अब नागरिक उन्मुक्तिका लोग्ने स्वास्नीको समेत झगडालाई अब बिचरा
मिलाउन प्रचण्डलाई हम्मे हम्मे परिरहेछ, कहिले सिंहदललाई बोलायो, कहिले श्रीमतीलाई बोलायो, बिहानदेखि बेलुकासम्म छलफल गर्यो।
प्रधानमन्त्रीज्यूको टाउको दुखाइको विषय त्यहाँ भइरहेको छ। अब उहाँलाई कति बेला टाइम मिल्ला भने के होइन, उहाँलाई कति बेला टाइम मिल्ला कि देशको पुरा भारतको प्रधानमन्त्रीले पुरा त्यत्रो विशाल राष्ट्रको विषयमा, स्वच्छ विकासको विषयमा, हाम्रो सानो राष्ट्रको विषयमा पनि प्रधानमन्त्रीज्यूलाई टाइम छैन।
प्रधानमन्त्रीको त्यो छ हालत।
त्यसको कारण के भने त्यसको कारण उहाँको दोष होइन, म अझै भन्छु प्रधानमन्त्रीज्यूको समस्या उहाँले अघि भन्नुभयो हाम्रो सांसदज्यूले कि हाम्रो दूरदृष्टि भएको नेता हुनु पर्यो कि हाम्रो यी जो जति बेला संविधान बनाउनु भएको थियो त्यति बेला नै कम्तीमा यो चिज त इन्भिसेज गर्नु पर्थ्यो, त्यो हो दूरदृष्टि भएको नेतृत्वको काम भएन।
समस्या के हो? ठ्याक्कै यो मुलुकको समस्या के हो?
सबैले त्यति बेला आफ्नो तुष्टिकरणको नीतिहरू लिनुभयो उहाँहरूले र आज यस्तो संविधान बन्यो। यो संविधानमा आए समस्याहरू, अब उहाँहरूको फेरि दूरदृष्टि यदि भयो भने कम्तीमा देशमा स्टेबल गभर्मेन्टको लागि यो दुनियाँभरिको झन्झट छोडिदिएर फेरि त्यही प्रत्यक्ष निर्वाचित प्रणाली बनाएर संसद बनाउने हो या उहाँ हो या बनाउने हो या राष्ट्रपति नै बनाउने हो या राजा नै बनाउने, त्यो हाम्रो विषय सरोकारको विषय, त्यो जनताले हजुर।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री, समानुपातिक र सङ्घीयताको तपाईँ औचित्य देख्नुहुन्न।
तर बनाउने के पर्छ भन्दाखेरि एउटा कार्यकारी व्यक्तिको स्टेबिलिटी भएको कन्स्टिट्युसन आउनु पर्यो। यो कन्स्टिट्युसनले त्यो दिएन के, कहीँ पनि दिएन तपाईँको।
तपाईँले फेरि पनि भन्नुभयो यो खालको संविधानले यो मुलुकलाई समृद्धि दिँदैन, दिनेवाला छैन।
अनि यो किसिमको यो प्रदेश संरचना यसले पनि कहीँ विकास दिएन। सिधै स्थानीय निकायलाई दिनुहोस्, कम्तीमा उनीहरू क्यापेबल दिइसक्नु भएको छ, धेरै दिएको ठाउँमा जहाँ क्यापेसिटी डेभलप भएको छ उहाँ परिणाम पनि आइसकेका छन् राम्रा भने बरु त्यो चिज नेपालको लागि जो टेस्टिङ भइरहेको छ अहिले त्यो बिचको लेयरले के काम गरिरहेको छैन त्यो चिज। अनि अब त्यो समस्यालाई अब नेतै मात्रै व्यवस्था हेर्नुहोस्, अब त्यो नेतै मात्रै व्यवस्थापन गर्नुहुने हो, बाँकी जनतालाई हामी यो एयरपोर्टको अहिलेको लाइनको कुरा उठिरहेको छ व्यापक 24 घन्टा हाम्रा छोराछोरीहरू सबैका बाहिर पठाउने अनि गरिब जनता पनि बाहिर पठाउने, कृषिको जनता पनि बाहिर पठाउने।
नेता व्यवस्थापन गर्नु परेन त डाक्टर साहब, नेता व्यवस्थापन गर्नु पर्यो नि त। दललाई अर्को टाउको दुखाइको विषय छ। तपाईँ डोटीको भन्ने हुन्छ, तपाईँ डोटीमा जन्मेको बझाङको अस्ति एउटा रिपोर्ट हेर्दै थिएँ म, एउटा गाउँपालिकाको एउटा ओडा नै काला पत्थर गएछ, गाउँ नै खाली भएछ 3 दिन अगाडिको रिपोर्ट।
हजुर हो। अनि अब त्यो किसिमको यदि
अनि सबभन्दा बढी अहिले खाडी मुलुक जाने मध्य प्रदेश प्रतिशत त्यो देखाउँछ, पश्चिमको हालत त्यस्तो छ।
हो
अनि यो मुलुकमा युवाहरू बस्छन् त, अनि के भन्छन् अन्तर्राष्ट्रिय विमानस्थलमा गएर के भन्छन्, मुलुक आफू यो मुलुकमा बस्नु भनेको आफूले आफूलाई अपराध गर्नु अरे, धारे हात लगाएर हिँडेका छन्, कोही पढ्नमा कोही जाहिरमा।
त्यो त्यही त भने त अब युवाहरू बस्दैनन्। अब यो राजनीतिलाई यसरी यो उद्योगको रूपमा विकास गर्ने हो, त्यो प्रदेश खोल्ने, गाउँपालिका नगर, यसलाई राजनीतिक उद्योग, नेताहरूको आफ्नो प्रोफेसन नहुने, के अरे अकुपेसन केही नहुने, कमाइ नहुने, कसैले पनि कमाइ धमाइ नगर्ने, अनि यसैलाई नै प्रदेशमा जाने, अनि त्यहीँ जाने, अनि केन्द्रमा जाने, सांसद हुने, त्यसैबाट कमाउने, अनि त्यही कुरालाई यदि उद्योग बनाउने हो भने त्यो अलगै उहाँहरूको दृष्टिकोणमा हामीले त केही भन्ने टिप्पणी भएनन् हो।
भनेपछि यो राजनीतिक उद्योग मात्रै हो, यो कुनै उत्पादनको उद्योग होइन, राजनीतिक उद्योग मात्रै भइरहेछ।
यदि होइन भने त तपाईँको हरेक राजनीति गर्ने मान्छेको आफ्नो प्रोफेसन पनि त हुनु पऱ्यो नि त, कमाइ धमाइको स्रोत देखिनु पऱ्यो नि त उहाँहरूले। बाँकी आउनुहोस् राजनीति, फेरि जानुहोस् आफ्नो प्रोफेसन। अमेरिकामा त त्यही गर्छन् त नेताहरू, यो डेमोक्रेसी भन्ने ठाउँमा त त्यही गर्छन् है।
तर यहाँ त इन्ट्रेस्टवादी छ भन्छन् नि त, फेरि यहाँ त स्वार्थवादी छ भन्छन्, यहाँ त नेताले काम गर्नु हुँदैन, स्वार्थवादी छ भन्छन् नेपाली मान्छेहरूले फेरि।
आउनै भएन नि त उहाँहरू प्रोफेसनमा बस्ने मान्छे हो भने तपाईँको त्यो जस्तो अहिले हेर्नुहोस् त स्वार्थ बाजिएका मान्छेहरूको पनि त त्यही देखियो नि त अहिले त संसदमा त्यस्तै भइरहेको छ होइन।
अनि के संसदै पुगिसकेका छन् नि स्वार्थवादीका मान्छेहरू, बयानै दिइरहेछन् नि।
त्यसै
म तपाईँको आउँछु, यो प्रदेशको हालत हेर्नुहोस् त ल मान्यज्यू, के भन्नुहुन्छ?
अब जुन संविधानको मर्म हो हैन, त्यो अनुसार हामी कहाँ कानुन पनि बन्न सकेका छैन हैन। थुप्रै कानुनहरू हामी कहाँ बाँकी छ संविधान अनुसार मर्म अनुसार बनाउनलाई। अब त्यसले गर्दाखेरि कानुनको अभावले पनि गर्दाखेरि प्रदेशको त्यस्तो हालत भएको छ हैन। र कानुन चाहिँ पब्लिक सेन्ट्रिक हुनुपर्छ हैन, जसले चाहिँ जनतालाई सम्बोधन गर्छ, जनताको मागलाई पूर्ति गर्छ। अब त्यो कुरा पनि भइरहेको छैन। त्यसले गर्दा अलिकति मैले चाहिँ ल्याकिङ देखेको भनेको, ग्याप देखेको भनेको कानुनले गर्दा नै यो अवस्था आएको हो।
त्यही त मान्छेले व्यङ्ग्य गर्छन्, यो संसदले कानुन बनाउने होइन, सरकार बनाउने हो भन्छन्।
अब
सरकार बनाएको बनाइ गर्ने हो, सरकार बनाउने कारखाना हो, कानुन बनाउने ठाउँ होइन भन्छन्। के भन्नुहुन्छ?
हेर्नु, अब यो त कानुन बनाउने ठाउँ नै हो, जनताले बुझिदिनु पर्यो त्यो कुरा। एज अ सांसद भएर भन्नुपर्दा मलाई जनताले के भन्छ, म उसलाई भन्छु तपाईँ हप्तामा एकचोटि गाउँमा आउनुपर्छ, क्षेत्रमा आउनुपर्छ भन्छ जनताले।
हो भन्छ।
हामी एउटा सांसदले ओडादेखि लिएर के अरे कानुन बनाउनेसम्म, सदनसम्म हामीले काम गर्नु परिरहेछ अहिले। किनभने ओडाको काम त हामीले स्थानीय सरकारलाई दिएको छौँ नि त। त्यहाँ ओडा अध्यक्ष हुनुहुन्छ, पालिका नगरपालिका अध्यक्षहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, उहाँले हेर्ने हो। सबको ड्युटी अनि रेस्पोन्सिबिलिटी डिभाइड गरेको छ, टिओआर फरक छ। प्रदेशको आफ्नो के अरे कार्यशैली छ, उहाँको आफ्नो अधिकारभित्र क्षेत्रभित्र पर्छ, उहाँको टिओआर फरक छ। हाम्रो टिओआर भनेको कानुन बनाउने हो, हामी त सांसद एज अ सांसद।
जस्तो सङ्घ त्यस्तै प्रदेश भइरहेछ, जस्तो सङ्घ त्यस्तै प्रदेश, उस्तै बेहाल,
तर जनता होइन, त्यो कुरा चाहिँ होइन। अलिकति नेपालको परिस्थितिमा पोलिटिकल स्टेबिलिटी नहुँदा बन्दै गरेको कानुन, टुङ्गोमा पुगिसकेका कानुन पनि समस्यामा परेका छ।
त्यही देखिएको छ। अनि
ज्वलन्त उदाहरण, फर इक्जाम्पल म सुन्नु न, फर इक्जाम्पल भर्खर लेटेस्ट कुरा गर्दैछु म होइन,
त्यही प्रहरी, ल सामान्य रूपमा त्यही प्रहरी समायोजन हुन सकेका छैन, त्यही कर्मचारी ऐन समायोजन हुन सकेको छैन, त्यही शिक्षा ऐन समायोजन हुन सकेको छैन, त्यही शान्ति प्रक्रियासँग जोडिएको टिआरसी विधेयकले टुङ्गो पाउन सकेको छैन।
यस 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 म यसलाई एग्री छु। यस यस म त्यसैसँग जोड्न गइरहेको छु।
अनि ल
यो समस्याहरू ज्वलन्त उदाहरण के भन्छु भनेदेखि हामी सरकार ढल्नुभन्दा एक दिन के अरे 2 दिन अगाडि हामी टिआरसी पास गर्ने फाइनल स्टेजमा पुगिसकेका थियौँ। हामी दिनभरि पनि बसेका हौँ, एक दुईवटा कुरामा मात्रै कुरा मिल्न बाँकी छ। हामी फाइनल स्टेजमा पुगिसकेका थियौँ, सहमति हुने बेला भइसकेका थियो, तर के गर्यो, सरकार परिवर्तन भइदियो। अब यो कानुन त तपाईँको ओझलमा परे, अब होइन ओझलमा परे।
टिआरसी त राजनीति बार्गेनिङ जस्तो बनिरहेछ नि।
अब यसले गर्दाखेरि जुन स्पिडमा जुन कानुनहरू बन्न सुरु हुन्छ नि त्यसलाई पनि असर गर्छ है। यो राजनीति अस्थिरताले गर्दाखेरि मैले अघि सुरुमा पनि भनेको थिएँ, यो राजनीतिक अस्थिरताले सबै सेक्टरलाई हान्छ, चाहे त्यो म्यानुफ्याक्चर सेक्टर होस् होइन, जसले चाहिँ अर्थतन्त्रमा ठुलो असर गर्छ। अब अहिलेको म्यानुफ्याक्चरको सेक्टरले जिडिपीमा चाहिँ हजुरको 20 वर्ष यता मैले हेर्दै गर्दाखेरि डाटा 15%बाट जिडिपी ग्रोथ रेटमा कन्ट्रिब्युसन उसको 6%मा घटिसकेको छ। भनेपछि अब सबै कुरालाई असर गर्छ यसले, पोलिटिक्सले चाहिँ
तर एउटा कुरालाई असर गरेको छैन यो मुलुकमा। 9 महिनामा कति 7 खर्ब रेमिट्यान्स आयो, देश चल्छ, ढुक्क हुनुहोस्।
होइन। त्यो त एउटा होइन, सस्टेनेबलको एक मिनट, सस्टेनेबिलिटीको हिसाबले रेमिटेन्स चाहिँ यसको निकास होइन मुलुक चलाउने।
रेमिट्यान्सले मुलुक चलिहाल्छ नि। तपाईँ राजनीति गर्नुहोस्,
हेर्नुहोस् विदेशमा
राज्य सम्झन्छ, रेमिट्यान्स बढ्यो भनेर खुसी व्यक्त गर्छ।
त्यो भन्ने होइन, त्यो भन्ने होइन, एज अ होइन।
हिजो काङ्ग्रेसको सरकार होस्, आज प्रचण्डको सरकार होस्, भोलि ओलीले भन्ने पनि त्यही हो।
अब यो पोलिटिकली भाषाले अब कसैले स्टन्ट गर्छ भने त्यो आफ्नो ठाउँमा हो होइन, तर तपाईँको के अरे उसको यो दिगो हिसाबले हेर्दाखेरि त्यो चाहिँ हुँदैन।
अनि
तपाईँको G7 कन्ट्रीहरूले जुन हाम्रो मनी लन्ड्रिङको बारेमा होइन एफटिएफको विषय ठुलो उठेको थियो नि होइन, अब त्यो हामीले मनी लन्ड्रिङ विधेयक
खैर, यो अब प्रदेश सरकार काङ्ग्रेसले कहाँ कहाँ जोगाउन सक्छ? हुन त सबै ठाउँमा राजीनामा दिइसकेको छ, कहीँ जोगाउने प्रयास गर्छ काङ्ग्रेसले?
अब हेर्नुहोस् आफ्नो प्रयत्न त कसैले छोड्दैन होइन, के अरे प्रदेशमा स्टेबिलिटी हुनुपर्छ भन्ने मान्यता हो हाम्रो
भनेपछि लुम्बिनी र सुदूरपश्चिममा फेरि प्रयास हुन्छ। लुम्बिनी र सुदूरपश्चिममा फेरि प्रयास हुन्छ।
होइन, प्रयत्न त कसैले छोड्दैन होइन, मैले भनि पनि सकेँ र प्रयत्न गर्नु पनि पर्छ, किनभने स्टेबल भइसकेको प्रदेशलाई फेरि उथल पुथल गर्दाखेरि त फेरि गोलमाल हुन्छ, सबै जान्छ। अहिले म फर इक्जाम्पल म मध्य प्रदेशको भन्छु, जुन योजनाहरू अहिले एक त तपाईँको यो पुँजीगत खर्च कम भएको थियो हो, विकासे योजनाहरू इम्प्लिमेन्ट हुनै ढिलो भयो, कार्यविधि विभिन्न कारणहरूले होइन कार्यविधि ढिलो बन्यो, जसले गर्दा बल्ल स्पिड लिएको थियो, सरकार ढल्यो, अर्को मन्त्री आयो होइन, अब उहाँ मन्त्रीहरूलाई नयाँ कुरा बुझ्नै समय लाग्छ होइन, कतिसम्म पुगिसके काम भन्ने कुरा हेर्नै समय लाग्छ, फेरि आफ्नो पर्सनल इन्ट्रेस्ट हुन्छ त्यहाँनिर होइन।
लु भन्नुहोस् त। हो,
अब त्यस्तो अवस्था छ भनेपछि एउटा मैले एज अ लिडर भएर पनि मैले अनेस्टली बोल्नुपर्छ होइन। यदि देश विकास गर्ने हो भने ऋषि मन हुनुपर्छ, ऋषि मन भएर आउनुपर्छ र यसलाई व्यवसाय जस्तै डक्टर के अरे उहाँ विज्ञजी पनि यही हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ, के अरे
यदि देश विकास गर्ने भने ऋषि मन हुनुपर्छ, काम गर्न दिनुहोस् न। रवि लामिछानेले गृह मन्त्रालयमा काम गरेर देखाउँछु भनेको छ, काम गर्न दिनुहोस्, संसदमा बोल्न दिनुहोस्, संसदमा बोल्न दिनुहुन्न, रोस्टरमा जान दिनुहुन्न।
हामीलाई दिएकै छौँ नि, हामीले उहाँलाई काम सुन्नुहोस् काम गर्न दिएकै हौँ, उहाँलाई त संसदीय के अरे समिति बनाएर छानबिन गर्न दिनु भनिरहेछौँ हामीले।
अनि हो
उहाँलाई सरकार हामीले संसद चल्न दिइरहेछौँ, उहाँले आफ्नै वातावरण इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्छ सदन चल्न नदिने, अनि हामीले के गर्ने? हामीले सदन यदि ब्रेक गर्ने रोक्ने हो भने हामीले सिद्धान्त तथा नीति के अरे सिद्धान्त र प्राथमिकता अगाडि बढाछौँ, थुप्रै विधेयकहरू टेबल भइरहेको छ, सैद्धान्तिक छलफलहरू भइरहेका छन्।
संसदमा काङ्ग्रेसले रविको विरोध गर्ने नैतिक अधिकार छैन, छैन रे।
तर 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 क्या होइन, जबसम्म यस कन्फ्लिक्ट यसो हो कि इतिहासले भन्छ, इतिहासले जब देखाउँछ, जब तपाईँमाथि प्रश्न उठेपछि के अरे जनार्दन शर्माज्यूले राजीनामा दिनुभएछ, विभिन्न सबै मन्त्रीहरूले दिनुभएको छ नि त, उहाँले छानबिन गर्नु उहाँ यस, अनि उहाँ चाहिँ गोकुल बास्कोटाजीले दिनुभएको छ, तर उहाँ चाहिँ आफू पदमै बसेर त्यो जुन मन्त्रालय त्योसँग सम्बन्धित छ हो,
किन भन्नुहोस् त? प्रधानमन्त्रीको अफर गर्नेलाई नैतिक अधिकार हुन्छ भन्छन् यही कुर्सीमा भनेका। अनि हो शेरबहादुर तामाङले दिनुभएको छ चिप्लो चिप्लिँदाखेरि। अनि मैले यहाँनिर नैतिकताको प्रश्न उठान गर्दा तपाईँ के भन्नुहुन्छ भन्दाखेरि गृहभन्दा अरू ठाउँमा ठिक छ भन्नुहुन्छ, नैतिकतावालाले जहाँ पनि राजीनामा दिनुपर्छ नि। अनि के कस्तो हो काङ्ग्रेसको राजनीति?
अब त्यो त दिनुपर्ने हो, तर मन्त्रालय चाहिँ उसको उहाँसँग कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँनिर मिट गर्छ
अनि भोलि प्रधानमन्त्री नै बन्ने मान्छे तपाईँहरू गृहमन्त्रीमा किन तगारो हाल्न खोज्नुहुन्छ?
होइन, उहाँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मिल्छ नि त त्यहाँनिर, उहाँपार्टी इस्यु उठेछ, उहाँलाई के अरे तपाईँको दोष प्रत्यादोष लागेको छ, जनताले आवाज उठाएको छ भनेपछि उहाँले त नैतिकता यस
अनि थुप्रै छ, सहकारीको विषय मात्र छैन, मिटर ब्याजीको पीडितको विषय छ, लघुवित्तको छ, थुप्रै सहकारीको छ, थुप्रै विषय छ, तपाईँले त्यही एउटा सहकारीकै टाउको दुखाइ गरेर बसिरहनु भएको छ।
मेन त सहकारीकै हो उहाँको, होइन? होइन, सहकारी मेन हो।
त्यही सहकारी, त्यही रवि, त्यही सहकारी।
हो, त्यही भएर उहाँले चाहिँ संसदीय समिति बन्न दिनुहोस्, उहाँलाई छानबिन गर्न दिनुहोस्।
अनि
उहाँको अरू पनि मन्त्रालय छ नि, खोइ क्वेसन राइज गरे त हामीले अरू मन्त्रालयमा राइज गरेका छैन क्वेसन।
काङ्ग्रेसको समर्थनमा रवि लामिछाने, काङ्ग्रेसको समर्थनमा रवि लामिछाने एमाले सहितको सरकार बनाए भए यो विषय उठ्थ्यो? उठ्दैन थियो।
एकदमै किन उठ्दैन थियो, एकदमै उठ्थ्यो।
त्यो चाहिँ सरकार ढलेको बेला उठ्थ्यो होला।
होइन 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 होइन, गलत कुरा हो त्यो चाहिँ।
म तपाईँसँग आउँछु। अब संसद यसरी नै रोकेर राख्ने कि कानुन बनाउने? अब प्रदेश सरकार कहाँ कहाँ जोगाउने? माओवादीले देखिहाल्यो कर्णालीमा प्रचण्डले राजकुमार शर्माको बेहाल बनाइदिए।
यो अलिकता सङ्घीयताको विषयमा थोरै कुरा गरौँ कि जस्तो लाग्यो।
लु भन्नुहोस् त।
हाम्रो मान्यज्यू हुनुहुन्छ मध्य प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, हाम्रो डाक्टर साहब हुनुहुन्छ सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ, म कर्णालीबाट प्रतिनिधित्व गर्छु।
हो।
यो देशका सबभन्दा कमजोर मधेस प्रदेश भनेका यिनै तिनवटा हुन्। यिनै तिनवटालाई केही अगाडि बढाउने हो भने देशको समग्र परिवेशलाई नयाँ ढङ्गले लिन सकिन्छ। डाक्टर साहबले भन्नुभयो म सुदूरपश्चिममा जाने अवसर मिल्यो, धेरै लामो समयसम्म त्यो जनयुद्धको बेला म त्यहाँ गएको थिएँ, बसेको थिएँ, त्यहाँको पार्टीको नेतृत्व पनि गरेको थिएँ। र अहिले पनि भर्खर म अस्ति समितिको तर्फबाट समितिको सभापतिमा त्यहाँ गएर त्यहाँको अनुगमनको बेला मैले त्यहाँ हेरेर आएँ। त्यति बेलाको स्थिति र अहिलेको स्थितिको बिचको अन्तर छ। अन्तर आफै हुन्छ कि हुन्छ भन्दाखेरि बच्चा आफै जन्मन्छ, तर धक्का दिनुपर्छ। विशेष गरेर पुरुषलाई त्यो कम थाहा हुने कुरा हो, धक्का दिनुपर्छ। त्यो सचेत धक्का हो। धक्का भन्ने बित्तिकै तोडमोड गरेर धक्का दिएर हुँदैन, सचेत धक्का दिनुहोस्।
तर मान्यज्यू, यो तपाईँहरूको प्रदेशको बेहालको राजनीतिले सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन भन्दा बल पुग्यो क्या।
बोल्यो एकछिन होइन, त्यो हिसाबले हेर्दाखेरि अहिलेको चारवटा पिल्लरको रूपमा खडा भएको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी प्रतिनिधित्व हो।
अनि
त्यसकारणले यो कुरालाई एउटा वा कसैले अलिकता भत्काउन खोज्यो भने यो उपलब्धिको काहीँ न काहीँ गडबडी हुन्छ।
ल छातीमा हात राखेर भन्नुहोस् त, यो सङ्घीयता हो?
छातीमा हात राखेर भन्छु, यो ठुलो सङ्घर्षबाट पैदा भएको व्यवस्थापन गर्नुपर्छ, सुदृढ गर्नुपर्छ,
यो सङ्घीयता हो? नाम मात्रैको हो कि, नाम मात्रै हो कि व्यवहारमा पनि छ?
यसको संरक्षणमा कुनै न कुनै ढङ्गले नयाँ भूमिका हुनुपर्छ।
त्यसो भएदेखि
यो प्रयोग हामीले यो
एउटा कुरा सुन्नुहोस्, त्यसो भएदेखि राजकुमार शर्माले विश्वासको मत लिन सक्थे त्यसो भए।
दालजी, म एउटा कुरा के भन्छु भने यो सङ्घीयता अरू सबै हामीले प्रयोग गऱ्यौँ, स्थानीय तह हामीले प्रयोग गऱ्यौँ, केही अनुभवहरू छन्।
अनि यतिसम्म सुन्ने कि पार्टी छोड्नुहोस्, बरु पार्टी छोडेर छोड्नुहोस्, मुख्यमन्त्री छोड्नुहोस्।
सङ्घीय, मलाई मेरो कुरा सुन्नुहोस् न, स्थानीय तह हामीले प्रयोग गऱ्यौँ केही, म भन्छु नि, यो मलाई थाहा छ नि त त्यो के भन्नुभएको छ भन्ने होइन।
अनि त्यही आएको छ चर्चामा।
त्यसपछि गएर यो सङ्घीयता यो उसको हिसाबले के छ भनेर भन्ने कुरालाई थाहा पाउने हो भनेपछि के हुन्छ भने अहिलेको प्रयोगमा जाँदाखेरि स्थानीय तह प्रयोग भएको छ, सङ्घीय प्रयोग भएको छ, सङ्घीयता प्रयोग भएको होइन हाम्रो देशको सन्दर्भमा।
अनि
यो प्रयोग हुन केही समय लाग्छ, केही समस्याहरू छन्, त्यो समस्याहरूलाई हल गर्नका निमित्त सचेततापूर्वक पहल गर्नुपर्छ। मैले डाक्टर साहबको कुरा मैले समर्थन गरेँ। डाक्टर साहब अर्थशास्त्री पनि हुनुहुन्छ। यो सबभन्दा हरेक राजनीतिको आधारभूमि के हो भन्दा अर्थशास्त्र हो। अर्थशास्त्रले नै समाज रूपान्तरणका निमित्त होइन भूमिका, महत्त्वपूर्ण भूमिका खेल्छ। अर्थशास्त्रको परिचालनका दृष्टिकोणका हिसाबले मान्यताहरू फरक छन्।
मान्छु ठ्याक्कै अन्तिम, म ठ्याक्कै अन्तिम मान्छु।
मैले एउटा कुरा भनिदिन्छु कि यो छ, यो भएपछि तपाईँले भने प्रश्नमा म आइदिनुपर्छ भन्ने छ, अलिअलि मैले पनि मेरोतिर आइदिएपछि हुन्छ भन्छु।
भन्नुहोस् त। एक लाइनमा आइदिनुहोस्।
यो फेरि हाम्रो छलफलमा ल्याएपछि त केही न केही आफ्नो हुन्छ। त्यस कारणले मलाई के लाग्छ भन्नुहुन्छ भने यो क्लियर भयो, यो जरुरी छैन, आवश्यक छैन भन्ने मान्छेले यसको निकास के हो त?
हो,
त्यसो भए निकास दिनु पर्यो, यहाँ सच्याउनु पर्यो भन्ने कि सकिसक्यो भनेर भन्ने? सच्याउनु पर्यो भनेर भन्ने कुरामा सहमत छ, सकिसक्यो भनेपछि त्यो मलाई ठिक छैन होइन।
बुझेका मान्छेले के भन्छ, बुझेका मान्छेले के भन्छ भन्दाखेरि, बुझेका मान्छेले के भनेका छन् भन्दाखेरि दलका, केन्द्रका दलका नेताले हस्तक्षेप गरेन भने, केन्द्रका दलका नेताले हस्तक्षेप गरेन भने सङ्घीयता सङ्घीयता जस्तो हुन्छ।
त्यो बुझेकै होइन, बुझ त आफ्नो मात्रै बुझ हुँदैन नि त, अर्काले पनि त बुझिया हुन्छ त। आफ्नो मात्रै बुझ हुने नै, आफ्नो मात्रै बुझ हुँदैन, अरूले पनि बुझेको हुन्छ। नम्बर एक। अब अर्को कुरा म भन्छु कि एकदम यो अहिलेको प्रदेशको संरचना, अघिल्लो सरकार एकपटक एमाले माओवादीको सरकार बनेको थियो, त्यति बेला एउटा ढङ्गको संरचना थियो।
अनि हो
त्यसपछि फेरि काङ्ग्रेस र माओवादीको हुने बित्तिकै त्यो फेरि संरचना बदलियो। यो फेरि अहिले फेरि माओवादी एमालेको हुँदाखेरि फेरि संरचना बदलियो। यो त्यति धेरै शोभनीय होइन मेरो विचारले, पर्सनल हिसाबले।
भनेपछि 84सम्म त कतिवटा
मेरो हिसाबले के हुन्छ भने त्यसलाई स्वतन्त्र ढङ्गले चल्न दिनुपर्छ, त्यसको स्वतन्त्र ढङ्गले चल्न दिनुपर्छ होइन।
कतिवटा सरकार बन्ला? मानिलियो 84सम्म कतिवटा सरकार बन्ला प्रदेशमा?
होइन, त्यो हिसाबले हेर्दाखेरि के हुन्छ भने त्यहाँ छ, त्यसो भए फेल भयो भन्ने अर्थ राख्छ त।
लगभग एक दर्जन। हेरौँ अझै 4 वर्ष सहयोगको समय।
एउटा छोराले नजानेर एउटा पेन चोरिदियो, यो मेरो छोरै जन्मनु बेठिक थियो भनेर भन्ने हुन्छ, नचोर भन्नु पो ठिक छ त।
मानिलियो 84सम्म मानेज्यू,
कापीले राम्रोले अर्को ठाउँबाट नले यस्तो नगर भन्नुपर्छ। मेरो छोरो जन्मनु, मेरो छोरी जन्मनु बेठिक थियो, यी नजन्मिया हुन्थ्यो भनेर भन्ने हुन्छ?
84सम्म, सुन्नु न, 84सम्म तपाईँसँग धेरै छलफल हुन्छ, यो सङ्घीयताको हालत के हुन्छ, त्यसपछि फेरि छलफल हुन्छ अनि थाहा हुन्छ। अहिले भर्खर सुरु भएको छ, यो चोटि चारचोटि भयो।
म जति बेला हजार पटक भए पनि के हो, संहिताको पक्षमा आफ्नो मत दृढतापूर्वक राख्छु म। हजार पटक भए पनि यो छलफल हजार पटक भए पनि यो ठिक थियो भनेर भन्ने मेरो आफ्नो बुझाइ छ।
यो खालको सङ्घीयताको
प्रयोगमा जाँदाखेरि काहीँ न काहीँ ल्याप्सेसहरू रह्यो होला, प्रयोग गर्दाखेरि गलत भयो होला, अलिअलि इन्ट्रेस्ट भयो होला, अलिअलि राजनीति भयो होला। तर अहिले हामीले हेऱ्यौँ भने हामीले काठमाडौँमा आउने मान्छेले सुर्खेतमा बसेर आफ्नो भूमिका निर्वाह गरेका छन्। यहाँको पढाइ त्यहाँको पढाइ बराबर छ, यहाँको उसको बराबर छ, पर गएर कैलालीमा बसेको छ, उता उहाँ तल जनकपुरमा बसेको छ, यता यहाँ उसको मकवानपुरमा बसेको छ। मान्छेले त गरिरहेको छ नि त, त्यहाँबाट त सेवा सुविधा त लिइरहेछ।
तर मानिसहरूले के भन्छन् भन्दाखेरि यो खालको संहिता चाहिँ ठ्याक्कै संहिता होइन, तपाईँले चाहेको संहिता पनि यो चाहिँ होइन होला, तपाईँले चाहेको पनि यो संहिता चाहिँ होइन होला।
मेरो चाहेको संहिता, सुदृढ संहिता, व्यवस्थित संहिता, शोषण रहित संहिता, विकास निर्माणसँग सम्बन्धित रहेको काम गरी खाने मान्छेको संहिता हो, हैन?
जस्तै
त्यो ल्याउनका निमित्त त त्यो आफै आउँदैन त, निरन्तर ढङ्गले छलफल यस्तै गरी तपाईँले हामीलाई छलफल चलाइदिनु भयो भने हामीलाई पनि बाध्यकारी सोच्नुपर्ने हुन्छ नि त, के रहेछ त यसलाई सुदृढ कसरी गरे हुन्छ भनेर भन्छ।
अहिले म ल्याउन कुरा गरिनँ मानेज्यू, मैले ल्याउन मानेज्यू मैले ल्याउनको बारेमा प्रश्न गरिनँ,
जनताले पनि त्यो कुरा सुन्छ, जनताले पनि हामीलाई भन्छ, अनि त सजिलो होला।
मानेज्यू मैले ल्याउँदाखेरिको प्रश्न गरिनँ, बेहालको प्रश्न गरेको हुँ।
बेहाल छैन,
छैन, पत्याउँछ जनताले, पत्याउँछ
बेहाल छैन। व्यवस्थित गर्न जनता भनेको अब जनता कसलाई भनिदिनुहुन्छ, जनता पनि अब जनताको पनि वर्गीकरण छ, हैन?
नेताले भनेपछि पत्याइहाल्छन् नि। अन्तिममा डाक्टर के भन्नुहुन्छ? अन्तिममा चाहिँ के भन्नुहुन्छ?
जनता पनि के हुन्छ भन्दाखेरि उसले पनि आफ्नो इन्ट्रेस्टमा कुरा गर्छ नि त जनताको पनि।
बनाइरहेको हुन्छ, धारणा बनाइरहेको हुन्छ। अन्तिममा यसलाई निष्कर्ष, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ
बन्नुपर्छ, बनाउनुपर्छ।
कसरी?
मुलुकमा हामी चाहे जोसुकै पार्टी जेसुकै भए पनि यो देशका नागरिक हौँ, हामीलाई हाम्रो मुलुकप्रति गर्व हुनुपर्छ। म यो मेरो पर्सनल अनुभवले भन्दैछु, जब विदेशमा गयो, हामीहरू धेरै ठाउँमा गयौँ, घुम्यौँ, आयौँ, तर हेर्नुहोस् त नेपाल एउटा सगरमाथाको देश, बुद्धको देश भनेर चिनिन्छ, तर नेपालको पासपोर्टमा अहिले पछिल्लो समयमा नेपाल धेरै डाउनग्रेडेड छ। जहाँ गयो पहिला पहिला त्यो थाइल्यान्डमा पनि हेर्दैन थियो हाम्रो पासपोर्ट त, अहिले त यसो झोला बोकेर गएको छ भने त्यहाँनिर ब्याङ्ककमा यतातिर कुनातिर लैजान्छ, होइन?
भनेपछि राहदानीको इन्डिकेटले पनि हाम्रो हालत कहाँ छ भन्ने कुरा थाहा हुन्छ।
हो, राहदानीको एउटा होइन हाम्रो हालत देखिन्छ। त्यसैले अवस्था के हो भन्नुहुन्छ भने देश वास्तवमा भने डिटोरिएट चाहिँ भएको छ, अवस्था त्यो छ। किनकि मुलुकमा हामी श्रमिकहरू निर्यात गर्ने, रेमिट्यान्स अघि कुरा उठिहाल्यो, रेमिट्यान्समा गर्व गर्ने, यहाँ दुईवटा इन्डिकेटरहरू छन् कि एउटा रेमिटेन्समा गर्व गर्छ, एउटा अर्थमन्त्री भयो कि मेरो त्यो हरियो भयो कि भएन त्यो सेयर मार्केट भनेर। अब हेर्नुहोस् त देशको अवस्था, पहिला पहिलाका अर्थमन्त्रीहरूले केमा गर्व गर्थे भने मैले कति विकास गरेँ, कति राजस्व उठाएँ, कति विदेशको अथवा स्वदेशको वैदेशिक अनुदान ल्याएँ र देशमा जिडिपी कति ग्रोथ गराएँ भनेर गर्व गर्थे। आजका अर्थमन्त्रीहरूको तपाईँको ऊ केमा देखिन्छ इन्डिकेटर भने बजारमा त्यो हरियाली भयो कि भएन अरे कि त्यो इन्डेक्स त्यो मात्रै होइन नि त। म क्यापिटल मार्केटमा, मैले स्टक मार्केटमै पिएचडी गरेको मान्छे हुँ, मलाई थाहा छ ती चिजहरूको निटिग्रिटीहरू मलाई पनि थाहा छ। तर त्यो कुनै ठुलो चाहिने अर्थमन्त्रीले गर्नुपर्ने, गर्व गर्नुपर्ने विषय हो भने त्यसलाई मार्केटलाई चलाउने पनि त मेकानिजम छ एउटा, होइन?
ठ्याक्कै समय सकियो मसँग। तपाईँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु समय र संवादको लागि।
Thank you, धन्यवाद तपाईँले मौका दिनुभयो।
आज हामीले यो पछिल्ला उठेका विषय प्रसङ्ग, उपनिर्वाचन, सरकार, संसद र संसदमा उठेका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री सांसद नागिना यादव, त्यसै गरी नेकपा माओवादी केन्द्रका नेता माया प्रसाद शर्मा र त्यसै गरी अर्थ राजनीतिक विश्लेषक डाक्टर गोपाल भट्ट। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।